ल, मैले भर्खरै एउटा स्याम्पल पठाएको छु ग्रुपमा, यो रिपोर्टको स्याम्पल हो, यो एकचोटि हेर्नु होला है। त्यही अनुसारै म अलिअलि भनिदिन्छु। त्यो त हाम्रो स्याम्पल भयो है। अब हामीले जे जे गरेको छ अहिलेसम्म चाहिँ त्यो सबै कुरा चाहिँ यहाँ मेन्सन गरिदिने मात्र हो है। हामीले कसरी गर्यो, के के गर्यो र लास्टमा आउटपुट के आयो है, त्यो कुराहरू चाहिँ हामीले मेन्सन गरिदिने हो, ठिक छ। अब यो चाहिँ एउटा टेन्टेटिभ स्याम्पल भयो, यही नै फलो गरे पनि भयो, न त तपाईँहरूले यसकै रेस्पेक्टमा बसेर आफ्नै लागि एउटा रिपोर्ट बनाउनु भयो भने झन् राम्रो होला है। किनकि त्यो तपाईँको लागि जहिलेलाई हुन्छ, त्यो सर्टेन डाटा मात्रै एडिट गर्दै भइहाल्यो, धेरै कुराहरू एउटै नै हुन्छ होइन। त्यसैले चाहिने कुराहरू सबै यसमै छ। यो बाहेक अरू केही एक्स्ट्रा गर्नु मन लाग्छ, अरू केही एक्स्ट्रा राख्नु मन लाग्छ भने चाहिँ राखे पनि ओके, नो टेन्सन है। तर अल्छी लाग्छ भने यताउति छ भने चाहिँ टक्कै यहीँबाट जे छ त्यही नै मिलाएर गर्नु होला, प्रब्लम भएन, यो पनि ठिक छ है। फर्स्टमा हामीलाई चाहियो एउटा कभर पेज। अब कभर पेज एउटा बनाउनु, अब जे गरे पनि भयो कभर पेजमा नि। यहाँ तपाईँले अब 3D फोटोहरू होला तपाईँसँग, त्यसको 3D को फोटोहरू राख्ने भए पनि ओके छ है। नत्र एनालाइसिसको रेन्डरिङ भ्यू राखे पनि ठिकै छ यसमा है। जे राख्नु भए पनि हुन्छ, एउटा कभर पेज राख्नु, के के राख्ने आफ्नो हिसाबले राम्रो बनाउनु, चिटिक्क बनाउनुहोस्। यस्तै बनाउनुपर्छ भन्ने छैन, कहिलेकाहीँ सेम बनाउनै पर्ने फर्मेट छ भने त्यो केसमा चाहिँ जे छ त्यही फर्मेट फलो गर्दा हुन्छ, तर त्यस्तो छ जस्तो लाग्दैन अहिलेसम्म। त्यसैले चाहिँ तपाईँहरूले आफ्नै हिसाबले बनाइ नै भयो एउटा तपाईँले, नत्र एकछिन है, त्यसलाई ग्राफिक्स मोडलाई स्ट्यान्डर्डमा राखौँ। ल, यसरी एउटा रेन्डर भ्यू राख्नुभयो पनि हुन्छ। यसलाई एक्सक्लुड गर्नुभयो भने यस्तो आउँछ है, एक्सक्लुड भ्यू हुन्छ। यहाँबाट यो भ्यूको फोटो खिचेर टक्क स्निप लिएर होइन, स्निप लिने थाहा छ नि, स्निपिङ भन्ने यहाँ भइहाल्छ होइन। यहाँबाट स्निपिङ भनेर हाल्नु, सबैको ल्यापटपमा भइहाल्छ। स्निपिङ लिनुहोस् यहाँबाट, अनि स्वाट्ट यसरी एउटा स्क्रिनसट लिनुहोस् टक्क यसरी राम्रो एङ्गलमा, अनि यसलाई यहाँबाट कपी गरिदिनुहोस् यसरी, अनि त्यसपछि यहाँ जानुहोस् अनि यहाँ लगेर पेस्ट गरिदिनुहोस्, भइहाल्यो। यसरी राखे पनि ओके छ होइन, म लाइन लाइन टान्छु भने पनि ओके छ है। 3D photo छ भने 3D photo राख्छु भने पनि ओके छ, नो प्रब्लम। ल, अब के गर्नु लागेको त हामीले structure analysis and design report of residential building त्यस्तो केही लेख्यो होला होइन, अथवा कमर्सियल बिल्डिङ छ भने कमर्सियल बिल्डिङ हो, अथवा तपाईँको केही इन्स्टिट्युसनल के छ के छ त्यो अनुसारले नाम लेख्नुहोस् है त। अनि बिल्डिङको डिटेल यिनीहरू चाहिँ हुनु पऱ्यो। बिल्डिङको डिटेल भनेको के छ, ओनरको नाम के हो, र त्यसपछि एड्रेस को को हो, कुनै संस्था छ भने त्यो हुने भयो होइन, के छ जे होस् जे छ त्यो हुने भयो। अनि कहाँ छ त एड्रेस, एड्रेस यहाँ यहाँ छ भनेर लेख्नु पऱ्यो, ठिक छ। यो भयो तिनीहरूको कुरा। अनि सबमिटेड बाई भनेको ओनर नै हुन्छ है, ओनरले सबमिट गरेको। प्रिपेयर्ड बाई चाहिँ बरु कुनै कन्सल्टेन्सी फर्म छ भने उनीहरू होला होइन। सबमिटेड बाई चाहिँ ओनर नै हुन्छ, किनकि ओनरले नै उसले नै हामीलाई बनाउनु दिएर उसले सबमिट गरेको हो नि त नगरपालिकामा है, उसको नाममा हुने हो त्यो त, घर त उसले उसको नाममा बनाउने हो, हामीले त एउटा माध्यम मात्र बनिदिएको हो। त्यसैले सबमिटेड बाई चाहिँ ओनरको नाम हुन्छ। अनि चेक बाई चाहिँ अब तपाईँहरूले कसले गर्नुभयो, ER ABCD हो, अनि NEC number कति हो, कति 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 होला, 512 के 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 क्लास ए के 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 हुन्छ होइन, यसरी ठिक छ। यो चेक बाई त्यो राख्नु पऱ्यो। अनि एउटा डेट राख्नु पऱ्यो, यो त राखिहाल्छ, यो प्रब्लम भएन, ठिक छ। यो भन्ने कभर पेज भयो। अब अझै राम्रो बनाउनुहुन्छ, बोर्डर्सहरू मिलाउनुहुन्छ भने ओके छ, केही प्रब्लम छैन है त। अनि टेबल अफ कन्टेन्ट यो त आफै जेनेरेट भइहाल्छ, प्रब्लमै छैन होइन। त्यसपछि फर्स्टमा इन्ट्रोडक्सनमा आउनु पऱ्यो। इन्ट्रोडक्सनमा हेर्नुभयो भने अब यहाँ यो जेनरलमा अब आफूले जे लेखे पनि हुन्छ है। Nepal is earthquake prone zone होइन, दुनियाँ दिवाना गफ, यति गोर्खा अर्थक्वेक 2015 को यस्तो यस्तो छ, यताउति दुनियाँ दिवाना गफ हाने पनि हुन्छ। नभए त्यो simple direct to the point है। के गरेको हामीले स्ट्रक्चर एनालाइसिस गरेको एउटा बिल्डिङको, एउटा रेसिडेन्सियल बिल्डिङको, त्यो चाहिँ यो मिस्टर XYZ भन्नेको भयो। कसरी युज गरेको त हामीले इट्याब्स कति कति भर्जन युज गरेर चाहिँ एनालाइसिस गरेको है, अबभ द बेसको लागि हो, अबभ द बेसको लागि चाहिँ इट्याब यो युज गरेर गरेको, र हामीले फुटिङ डिजाइन चाहिँ सेफबाट गरेको भनेर लेखिदियो पनि भयो डाइरेक्ट है, यसरी लेखे पनि भयो फुटिङ डिजाइन सेफबाट, यो चाहिँ अबभ द बेसको लागि इट्याब्स 17 युज गरेको। त्यसै गरी हाम्रो प्रोजेक्टको लोकेसन कहाँ छ, यो कता कता होला, वडा नम्बर छ, के के काठमाडौँ के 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 ठाउँ होला होइन, आफ्नै ठाउँ होला। अनि एसेस प्रोभाइडेड भनेको त्यो पर्टिकुलर घर बन्न लागेको जग्गा चाहिँ कति फिटको बाटोले जोडेको छ भनेको यो 20 फिटको बाटोले जोडेको छ, कुन डिरेक्सनमा, साउथ डिरेक्सनमा भनेर भनेको है त। साउथ डिरेक्सनमा 20 फिटको बाटो छ भन्नु खोजेको त्यो जग्गासँग चाहिँ है। अनि त्यसपछि साइटको एरिया भनेको सबै आर्किटेक्चरल ड्रइङमा भइहाल्छ, कति छ साइटको एरिया।
डिरेक्सन लेख्ने बेला चाहिँ फेस हेरेर तलपट्टि तपाईँको डिरेक्सन लेख्ने हो।
कस्तो भन्नाले
त्यो जस्तै the site is connected via 20 feet wide road on south direction भनेको छ नि त। घर त प्रायः त चारवटा डिरेक्सन हुन्छ नि त, कुन डिरेक्सनमा?
होइन, कुन डिरेक्सनमा छ रोड त्यही त हुन्छ। चारै डिरेक्सनमा छ भने चारै डिरेक्सन ल्याउनु। यो यसरी जग्गा छ मेरो, यो नर्थ फर्केको छ भने रोड यहाँ छ भने अन्त नर्थ फेसमा छ, यहाँ रोड छ भने साउथमा छ, दुवैतिर छ भने नर्थमा पनि छ साउथमा पनि छ, यहाँ छ भने यो के हो नर्थ साउथ भयो, इस्ट वेस्टमा छ, यसरी जहाँ छ त्यहीँ नो वरिज।
दुवैतिरै छ।
घर जसरी बस्यो भने ल घर यसरी बसेको होला, प्रब्लम भएन नि, तर रोड त तिनवटा छ, तिन ठाउँमा छ भनेर लेखिदिन्छु मैले है। अनि ल्यान्ड एरिया अब कति छ त्यो अनुसारले मिलाएर लेखिन्छ है। अब जेनरल आर्किटेक्चर ड्रइङमा भइहाल्छ। ल्यान्ड एरिया लेख्दाखेरि तिनवटा एरिया हुन्छ खासमा हामीसँग होइन, एउटा साइटमा नापेको एरिया हुन्छ, अनि एउटा तपाईँको लाल पूर्जा अनुसारको हुन्छ, अनि अर्को ट्रेस म्याप अनुसारको पनि हुन्छ होइन। जेनरली चाहिँ यो साइट अनुसारको चाहिँ लेखिन्छ, यहाँ साइटमा जति छ त्यो लेखिन्छ, किनकि एक्चुअल भनेको त त्यो हो नि त खासमा होइन, त्यो साइटमा जति छ त्यति लेखिन्छ है। अब लाल पूर्जामा धेरै छ, साइटमा थोरै छ भने ठिकै छ, तर साइटमा धेरै भएर लाल पूर्जाहरूमा थोरै भयो भने चाहिँ दिमाग खराब हुन्छ है। के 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 गर्नुपर्छ भन्छ नि तिनीहरू, के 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 गर्नुपर्छ, जस प्रोसेस अलिकति लामो छ त्यस्तो भयो भने चाहिँ है। अनि जेनरली अब साइडमा अलिकति थोरै भएको राम्रो हुन्छ, केही लफडा हुँदैन त्यस्तो भयो भने चाहिँ है त। ल अनि बिल्डिङको एरिया कतिको छ, ग्राउन्ड फ्लोरमा यति यति छ, फर्स्ट फ्लोरमा यति, सेकेन्ड फ्लोरमा यति, थर्डमा यति, टोटल बिल्डिङको एरिया यति यति भयो भनेर एउटा लेख्यौँ होइन। यो सबै आर्किटेक्चरल ड्रइङमा भइहाल्छ। बिल्डिङको फङ्सन के हो, कस्तो टाइपको बिल्डिङ हो, मेरो बिल्डिङ चाहिँ 4 स्टोरी रेसिडेन्सियल बिल्डिङ हो, त्यही नै लेखेँ, 4 स्टोरी रेसिडेन्सियल बिल्डिङ भनेर लेखेँ यहाँ है त। 4 स्टोरी रेसिडेन्सियल बिल्डिङ हो अथवा तपाईँको इन्स्टिट्युसनल बिल्डिङ हो, के हो, कस्तो खालको बिल्डिङ, त्यो अनुसारले बिल्डिङको फङ्सन के हो, के को लागि बिल्डिङ बनाएको छ त्यो भन्नु खोजेको है। अनि बिल्डिङको एनाटोमी भनिदिएको छ। एउटा बिल्डिङमा, हाम्रो यो बिल्डिङमा चाहिँ आरसिसी फ्रेम स्ट्रक्चर हो यो बिल्डिङ चाहिँ, जसमा चाहिँ फाउन्डेसन छ, कलम छ, बिम छ, स्ल्याब छ, स्टेयरकेस छ। यदि सेयरवाल छ भने सेयरवाल पनि छ, छैन भने छैन। तर मेजर स्ट्रक्चरल कम्पोनेन्ट यही नै होला होइन। हाम्रोमा त सेयरवाल पनि थियो, ल सेयरवाल पनि छ है। मेजर स्ट्रक्चरल कम्पोनेन्टहरू यो भयो। अनि अर्को फेरि डिस्क्रिप्सन अफ बिल्डिङ भनेको छ, यो माथि लेखेकै कुराहरू हो धेरै जस्तो। यो ओनरको नाम के हो, समरी बनाइदिएको एउटा, यो भनेको कस्तो टाइपको बिल्डिङ हो, अनि बिल्डिङको हाइट के हो है। बिल्डिङको हाइट लेख्दाखेरि स्ट्रक्चर एनालाइसिस, अब आर्किटेक्टमा आफ्नै हाइट होला होइन, किनकि उनीहरूले कसरी लिएला, प्यारापेट सबै लिएला, तर हाम्रो लागि बिल्डिङको हाइट भनेको त कति भयो त, यो लेभलदेखि यहाँसम्म हो बिल्डिङको हाइट है, यहाँदेखि यहाँसम्म भनेको 8986 कति थियो हामीसँग स्टोरी थ्रीमा हेरौँ त 8.6868 रहेछ हाम्रो बिल्डिङको हाइट है। यो है हाम्रो बिल्डिङको हाइट चाहिँ तल बेसदेखि स्टोरी थ्रीसम्म। अब मैले यहाँ लेख्छु मेरो बिल्डिङको हाइट 8.6868 एक्सक्लुडिङ प्यारापेट वाल है। प्यारापेट वाल त ल्याएको छैन हामीले, त्यसको लोड राखेको हो, चाहिँदैन हामीलाई स्ट्रक्चरमा यो कुराहरू है। कति स्टोरी छ बिल्डिङ, 3-4 स्टोरी कति छ त्यो अनुसारले कति स्टोरी छ त्यति दिनुहोस् है। अनि बिल्डिङको लोकेसन कहाँ छ अघि भनेको जस्तै सोइल टाइप के हो, सोइल टाइप डी होला काठमाडौँको लागि, तपाईँ आफ्नो ठाउँमा के छ भने त्यो अनुसार लेख्नु पऱ्यो। सोइल टेस्ट गरेको छ भने as per soil test report soil type यो हो है त, सी के हो आउँछ होइन। जेनरली सोइल टेस्ट गऱ्यो भने सी नै आउँछ है, ढुक्क सी आउँछ कि प्रायः। अनि बियरिङ क्यापासिटी कति छ, यति छ, यो एजुम गरेको भए एजुम भनेर लेख्नु पऱ्यो, होइन तपाईँसँग सोइल टेस्ट रिपोर्ट छ भने as per soil test report चाहिँ यति छ बियरिङ क्यापासिटी भन्नु पऱ्यो। टोटल ल्यान्ड एरिया यो आर्किटेक्ट ड्रइङबाट आइहाल्छ, प्रब्लम भएन। टोटल ग्राउन्ड कभरेज यो पनि आर्किटेक्ट ड्रइङबाट आइहाल्छ, प्रब्लम भएन, लेखिहाल्छ तिनीहरूले। फुटिङको टाइप के के छ त हामीसँग, आइसोलेटेड इसेन्ट्रिक स्ट्र्याप छ होइन, हाम्रोमा पनि त्यही छ होला, अथवा कम्बाइन छ भने कम्बाइन पनि छ, अथवा म्याट छ भने म्याट छ, अथवा पाइल छ भने पाइल छ। फुटिङको टाइप के के छ त्यही चाहिँ यहाँ लेख्नु पऱ्यो है। अनि स्कोप एन्ड लिमिटेसन भन्नुहुन्छ। अब कुनै पनि प्रोजेक्ट गर्दाखेरि केही न केही त लिमिटेसन्सहरू भइहाल्छ होइन, त्यही कुराहरू मेन्सन गर्न सकिन्छ भने गर्नुहोस्। अब यो रिपोर्ट चाहिँ based on architectural drawings provided र त्यसै गरी एनबिसी र IS कोडमा मात्र लिमिट छ, त्यो बाहेक अरू कोडहरू फलो गरेको छैन भन्नु खोजेको होइन। त्यसै गरी अर्को भनेको तपाईँले हाम्रो चाहिँ सबै सेन्टर लाइनमा छ, यसरी हामीले के गरेको छ भन्दाखेरि एउटा कलम बनाएर बिम ताने ठ्याक्कै सेन्टरबाट तानेको छ भनेर एउटा लिमिटेसन हुनसक्छ होइन। लोकल इसेन्ट्रिसिटी एभोइड गर्नुको लागि ठ्याक्कै सेन्टर टु सेन्टर राखेको छ भनेर लेख्न सकिन्छ। अरू के के छ हामीले मोडलिङ गर्दाखेरि के के गरेको छ लिमिटेसनहरू हुनसक्छ, जस्तै हामीले डायफ्राम गर्दाखेरि रिजिड भनेर बनाएको थियो होइन, अब सेमी रिजिड नलिकन रिजिड भनेर बनाएको थियो, त्यो पनि एउटा हुनसक्छ है, त्यो कुराहरू लेख्न सकिन्छ तपाईँहरूले, ठिक छ। अनि स्कोपमा चाहिँ तपाईँले हाम्रो डिजाइन फिलोसफी चाहिँ strong column, विक बिम हो भनेर पनि लेख्न सक्नुहुन्छ होइन। स्ट्रङ कलम विक बिमको कुरा गरेको थियो नि हामीले है, हामी त्यही फिलोसफी फलो गरेर अगाडि बढेको हुन्छ है। अरू केही कुराहरू छ भने, केही स्पेसिफिक कुराहरू छ भने यही मेन्सन गरिदिनु भयो हुन्छ। अब त्यसपछि यो भनेको जेनरल कुराहरू भयो सबै। अब तपाईँ आउनुहुन्छ लोड केसेसमा। अब तपाईँले के के कोड युज गर्नुभएको छ, आफूले युज गरेको कोडहरू स्पेसिफाई गरिदिनुहोस्। यहाँ के के कोडहरू युज गरेको छ त्यही सबै स्पेसिफाई गरिदिनु। अनि यो लोड प्याटर्न र लोड केसेस भन्ने आउँछ। यसको लागि चाहिँ तपाईँले यहाँ हामीले जे निकालेको छ त्यही नै हो। तपाईँले यहाँबाट डिफाइनमा गएर लोड प्याटर्नमा हेर्नुभयो भने यही टेबल बनाइदिनु भयो हुन्छ। यहाँ हामीले के बनाएको छ लोड प्याटर्नको लागि टक्क यही टेबल बनाइदिनु भयो हुन्छ हामीले बनाएको है। Load type self weight multiplier auto lateral load लेख्नुहोस्, यो एउटा यो लेख्नु, यहाँ यो लेख्नु, यहाँ यो लेख्नु, यहाँ केही पनि छैन, केही पनि छैन भने एनए अथवा खाली छोडिदिनुहोस् है। यसरी लोड प्याटर्न यहाँबाट लेख्न सकिन्छ। अनि लोड केसेस फेरि तपाईँले यहाँबाट डिफाइनमा गएर लोड केसेस भन्ने हुन्छ। लोड केसेसमा हेऱ्यो भने हाम्रोसँग भएको लोड केसेसहरू यही हो, जे लोड प्याटर्नमा बनेको छ त्यही केसेसहरू नै हो यहाँ भनेको होइन। यो लोड केसेसहरू यो लेख्न सक्नुहुन्छ तपाईँले है। अनि अर्को लोड कम्बिनेसन, हामीले बनाएको लोड कम्बिनेसन के के छ त त्यो पनि यही छ। डिफाइनमा जानुभयो, हामीले लोड कम्बिनेसन बनाएको थियो, यति लोड कम्बिनेसन बनाएको थियो, यो हो हाम्रो लोड कम्बिनेसन भनेर लेख्नुभयो हुन्छ। वान डेड वान लाइफ बनाएर जस्तो लागेको थियो नि होइन, हजुर बनाएको थियो है, हामीले बनाएको थियो होइन, वान डेड वान लाइफ बनाएको थियो, कहाँ गएछ अर्कै पऱ्यो कि, ल ठिकै छ, नो प्रब्लम। अब यो जस डिजाइन लोड कम्बिनेसन चाहिँ हाम्रो लागि यो भयो होइन, तर वान डेड वान लाइफ चाहिँ हामीले फुटिङको डिजाइनको मात्र लिएको हो भनेर एउटा स्पेसिफाई गरिदिनु भयो, भइहाल्यो यहाँ है। अनि मास सोर्स के गरेको छ त्यो पनि यहीँ छ। फेरि मास सोर्सको कुरा डिफाइनमा गएर मास सोर्समा गयो भने कति कति ल्याएको छ त हामीले है। ल dead load, live load, wall लोडको कति कति ल्याएको छ, डेड सबै 1 ल्याएको छ, लाइभ लोड सबै 0.3 ल्याएको छ, हो त्यही अनुसारले यहाँ स्पेसिफाई गरिदियो भइहाल्यो है। अनि स्टिफनेसहरू बिम कलममा, जेनरल बिम कलमहरूमा हामीले कति ल्याएको छ 0.35, 0.4, यो कोडमै छ होइन, कोडकै टेबल नम्बर 3 मा छ, त्यहीँबाट चाहिँ हामीले यो लिएको है। अनि त्यसपछि अर्को मटेरियलहरू के के युज हुन्छ। अब जेनरली यहाँ त लेख्नुपर्ने कुरा भनेको मेन कुरा भनेको त स्टिलको ग्रेड हो अथवा रिबार भनौँ, स्टिल भन्दा पनि रिबारको ग्रेड कति छ है, कति ग्रेडको रिबार युज गर्नुभएको छ तपाईँले डिजाइन गर्ने बेलामा। एफई 500 को युज गरेको होला लङ्गिट्युडनल बारको लागि, र एफई 415 सियर रेन्फोर्समेन्टको लागि गरेको, त्यो लेखिदिनुहोस्। अनि अर्को भनेको कङ्क्रिटको ग्रेड अफ कङ्क्रिट कति छ, हाम्रो ग्रेड अफ कङ्क्रिट M20 छ फर अल स्ट्रक्चरल एलिमेन्ट। यदि कहिलेकाहीँ के गर्छ भन्दाखेरि फुटिङको लागि चाहिँ अलिकति कम ग्रेडको बनाइदिन्छ अनि माथिको लागि चाहिँ अलिकति धेरै ग्रेड पनि गर्ने गर्छ। जेनरली बल्क अमाउन्टमा फुटिङ छ भने पुरै तपाईँ मानिलिनु माथिको सुपर स्ट्रक्चर सबै M30 मा डिजाइन भएको छ भने अथवा M35 मा डिजाइन भएको छ भने तलको बेस चाहिँ फुटिङ चाहिँ तपाईँको M25 मा पनि डिजाइन गर्ने गर्छ होइन। किनकि ठुलो म्याट छ भने तिनीहरूले क्वालिटी मेन्टेन गर्नै सक्दैन भनेर भन्छ। त्यसैले चाहिँ त्यति बेलामा चाहिँ बरु M25 राख्दै ढुक्क त्यति त मेन्टेन गरिहाल्छ भन्ने हिसाबले चाहिँ त्यसमा डिजाइन गरेको पनि हुन्छ खासमा। तर एउटै गरेको राम्रो जस्तो लाग्छ मैले बुझेअनुसारले होइन। सबै स्ट्रक्चरमा M20 छ भने सबै M20 गर्नु, M25 छ भने सबै M25 गरेको राम्रो खासमा होइन। किनकि एउटा के हुन्छ स्ट्रेस स्ट्रेस कम्प्याटिबिलिटी भन्ने वर्ड सुन्नु भएको छ छैन, स्ट्रेस स्ट्रेन कम्प्याटिबिलिटी भनेर भन्छ नि होइन। तपाईँको स्ट्रेस डायग्रामहरू बनाउँदाखेरि याद गर्नुभएको छ कि छैन तपाईँहरूले होइन। स्ट्रेन डायग्राम बनाउँदाखेरि यसरी स्ट्रेन डायग्रामहरू बनाउँदाखेरि अनि कम्प्याटिबिलिटी गरेर यो र यो सिमिलर ट्रायङ्गल गरेर गरेको हो खास त्यो भन्नु खोजेको थियो। तर मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ यस तपाईँ कोसँग कम्प्याटेबल हुन्छ त, जो चाहिँ तपाईँ जस्तै हुन्छ त्यो मान्छेसँग कम्प्याटेबल हुन्छ नि त। त्यसैले मटेरियलहरू युज गर्दा पनि एउटै टाइपको युज गऱ्यो भने चाहिँ उनीहरूको कम्प्याटेबिलिटी राम्रो हुन्छ कि है। त्यसैले एउटै युज गरेको राम्रो जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। अब म गलत पनि हुनसक्छु, तर एउटै मेटेरियल युज गरेको राम्रो हो कि जस्तो लाग्छ है त। अर्को भनेको लोड क्यालकुलेसन। हामीले लोड क्यालकुलेसन सबै गरिसक्यौँ। तपाईँले वाल लोडको क्यालकुलेसन गर्नुभयो, कसरी गर्नुभयो वाल लोडको क्यालकुलेसन है, त्यो अनुसारले लेख्नु पऱ्यो। वाल लोडको क्यालकुलेसन हामीले फ्लोर हाइट कति लियो, क्लियर हाइट कति लियो, त्यसपछि कति एमएमको वालको थिकनेस, त्यो अनुसारले हामीले लोडको इन्टेन्सिटी निकाल्यो। अनि लाइभ लोडहरू हामीको क्यालकुलेसन गऱ्यो, कहाँबाट लियो हामीले IS 875 part 2बाट लियो, टेबल नम्बर 1बाट कति कति ल्याएको थियो, 2 3 यो कति कति भन्ने ल्याएको थियो, 0.75 भन्ने ल्याएको थियो, जहाँ चाहिँ मेन्टेनेन्सको लागि मात्र जान्छ। त्यो कहाँबाट लियो, 875को पार्ट टेबल नम्बर 2बाट है त, पार्ट 2को टेबल नम्बर 2बाट लिएको त्यो कुराहरू त्यो स्पेसिफाई गरिदिने। अनि फ्लोर फिनिसको पनि क्यालकुलेसन गराएको थियो, कसरी गराएको थियो फ्लोर फिनिसको क्यालकुलेसन हामीले त्यही क्यालकुलेसन लेखिदिनु। अरू के छ, अरू के छुट्याएको छ, वाटर ट्याङ्कको होला, यहाँ लेखेको छैन कि के भएन, वाटर ट्याङ्कको कसरी क्यालकुलेसन गराएको थियो त्यो एउटा थपिदिनुहोस्। अनि स्टेप्सको क्यालकुलेसन गराएको थियो त्यो एउटा थपिदिनुहोस् है। यस्तो क्यालकुलेसन गरेकोहरू डिटेलमा राखिदिनु यिनीहरू चाहिँ आफूले गरेको कुराहरू। अनि अनि मेजरली भनेको हामीले यो अर्थक्वेकको लोडको कुरा गरेको थियो, यो अर्थक्वेकको लोडको कुरा गरेको थियो। अब के फलो गरेको थियो, एनबिसी 105 फलो गरेर गरेको थियो। अनि यो टेबल एउटा चाहिँ इम्पोर्टेन्ट भयो। यो टेबल कहाँबाट ल्यायो त? हामीसँग यहीँबाट ल्याउनु भयो भने चाहिँ यो जुन चाहिँ बेस सेयर कोएफिसिएन्ट भनेर दिएको थियो नि, योवाला है, यहीँबाट ल्याउनु भयो भने चाहिँ यहाँ सबै कुराहरू त्यही नै छ। तपाईँले हेर्नुभयो भने सेस्मिक जोन फ्याक्टर भनेर छ होइन, सेस्मिक जोन फ्याक्टर थाहा छैन कहाँ छ भनेर, 0.35 यो importance factor, soil type, ductility, overextension factor है, यो सबै कुराहरू कहाँ नभएको कुरा चाहिँ के छन्, यो सबै कुराहरू तपाईँले यो सबै त यहीँ छ, यहाँ हेर्नुभयो भने यहीँ छ। सेस्मिक जोन फ्याक्टर कस्तो टाइपको building, importance factor, soil type, बिल्डिङको हाइट कस्तो टाइपको हो, केटीको भ्यालु कति है, यो भ्यालु स्ट्याटिकमा सिएचटीको कति, यो सबै डक्टिलिटी फ्याक्टर, यो सबै भ्यालुहरू यहीँ छ है। ठिक छ, यहीँबाट ल्याउन सकिन्छ त्यो भ्यालुहरू। अनि यहाँ नभएको कुरा चाहिँ यो पनि छ, अनि टाइम पिरियड पनि यहीँ छ। बिल्डिङको डाइमेन्सन अलङ एक्स र वाइ भनेको चाहिँ यहाँबाट लिनुहोस् है। यो भयो भने प्लानमा बसौँ एकचोटि। ल, अलङ एक्सतिरको डाइमेन्सन भनेको तपाईँले यति लिनुहोस्, यहाँदेखि यहाँसम्मको डाइमेन्सन कति भयो, एक्स भयो, यहाँदेखि यहाँसम्म डाइमेन्सन why भयो होइन। यो कति छ यो length, center to center length लिनुहोस्, एक्स र वाइको लेन्थ त्यही नै लिनु पऱ्यो है त त्यसको लागि चाहिँ। अनि अर्को चाहिँ यहाँ नभएको कुरा बिल्डिङ एक्सपोनेन्ट सबै यहीँ छ है। अलाउेबल स्टोरी ड्रिफ्ट रेसियो है 0.00625 अथवा 0.00 0.025 थियो हाम्रो होइन। यसलाई डिभाइडेड बाई डक्टिलिटी फ्याक्टरले गरेको है, यो त्यति प्रब्लम छैन। तपाईँले यहाँ जे छ त्यही लेख्नुभयो हुन्छ, अथवा यो त हामीलाई थाहा पनि छ 0.006 फर एसएलएसको लागि, 0.025 फर युएलएसको लागि। अनि अलाउेबल स्टोरी डिस्प्लेसमेन्टहरू कति छ, स्टोरीको डिस्प्लेसमेन्ट यहीँ लेखेको छ है। अलाउेबल ड्रिफ्ट रेसियो यहीँ छ, यहीँबाट लेखे हुन्छ। अनि डिस्प्लेसमेन्ट पनि अलाउेबल यति यति छ, यहीँबाट लेखे हुन्छ, नो प्रब्लम है। क्लज नम्बरहरू सबै यहीँ लेखिदिएको छ, उताको र यताको सेम नै हुनुपर्छ। अब यहाँ नभएको कुरा भनेको यो दुईवटा हुन्छ तपाईँको, horizontal base shear, seismic weight, यो बेस सेयरको भ्यालु हुँदैन है, यो यति यति चाहिँ नहोला। यो तिनवटा कुरा हामीले कहाँबाट हेर्नु पऱ्यो, ट्याब्सबाट हेर्नु पऱ्यो। बेस सेयर भनेको के हो, मैले धेरैचोटि भनिसकेँ होइन। भिबी भनेको के हुन्छ, बेस सेयर निकाल्दा कसरी निकाल्ने अरे भन्नु त? बेसमा आउने अर्थक्वेक फोर्स केमा डिपेन्ड हुन्छ? अर्थक्वेक फोर्स भनेको मैले मेजरली मासमा डिपेन्ड हुन्छ भने होइन, earthquake force directly depend upon mass. के भन्नुभयो यो शीतबजीले? म मिलाएर सेन्ड गरिदिन्छु, टेन्सन नलिनुहोस् त्यसमा है। क्लास चाहिँ जोइन हुनु, क्लास जोइन भएर कुरा गरौँ है त। भिबी भनेको के हुन्छ त? मासमा डिपेन्ड हुन्छ, एएच इन्टु डब्लु, यो बेस सेयर कोएफिसिएन्ट हामीले निकालेको थियो नि, एएच भ्यालु एएच इन्टु डब्लु। जति धेरै मास भयो त्यति धेरै अर्थक्वेक फोर्स हुन्छ है, जति धेरै मास भयो त्यति धेरै फोर्स जेनेरेट हुन्छ यो भनेको है त। ल, अब यो हेर्नलाई तपाईँले बेस सेयर हेर्नु पऱ्यो, कहाँबाट हेर्ने त? पहिला सुन्न रनमा राख्नु पऱ्यो यसलाई है, रनमा हुनु पऱ्यो यो। अनि तपाईँ डिस्प्लेमा जानुहुन्छ, सो टेबल्समा जानुहुन्छ, यदि फरक छ भने भन्नु है, म मिलाएर भनिदिउँ होला। डिस्प्लेमा सो टेबल्समा तपाईँलाई चाहियो बेस रियाक्सन चाहियो होइन, तपाईँ जोइन्ट आउटपुटमा जानु, रियाक्सनमा जानु, अनि यसमा केमा छ, यसमा अर्कैमा होला पाउनु है त, यसमा छैन भनेपछि यो तपाईँ जानु पऱ्यो स्ट्रक्चर आउटपुटमा, अनि बेस रियाक्सनमा जानु पऱ्यो, अनि यो बेस रियाक्सन भन्ने हुन्छ यहाँ है, स्ट्रक्चर आउटपुटमा बेस रियाक्सन भन्ने हुन्छ, यहाँ गएर हेर्नुभयो भने तपाईँको यो बेस चाहिँ यहाँबाट निकाल्न सकिन्छ। एक्सको लागि यो भयो, यो एक्सको लागि भयो है, एक्सको एसएलएसको लागि, यो वाइको एसएलएसको लागि, यो एक्सको युएलएसको लागि, यो वाइको युएलएसको लागि। जेनरली यो र यो त एउटै हुन्छ होइन, तपाईँको यो र यो एउटा युएलएसको एउटै हुन्छ, किनकि हामीले कोएफिसिएन्ट एउटै लिएको छ नि त, त्यसैले एउटै भएको हो। अनि त्यसैले वाइको लागि पनि यो एउटै हुन्छ जेनरली है, कोएफिसिएन्ट एउटै लिएको भएको कारणले। त्यसैले तपाईँले युएलएसको लागि यति आयो मेरो base reaction for X and Y, एसएलएसको लागि यति आयो फर एक्स एन्ड why, अनि युएलएसको लागि यति आयो फर एक्स एन्ड why. यो भनेको बेस सेयर भयो, बेसमा आउने सेयर फोर्स भयो तपाईँहरूको है। यति छ भनेर लेखिदिनु भयो भइहाल्यो। यही कुरा चाहिँ तपाईँले यहाँ लेख्नुभयो हुन्छ है, यहाँ ठिक छ। अनि अर्को तपाईँलाई सेस्मिक वेट चाहियो, अब बिल्डिङको सेस्मिक वेट कति भनेर थाहा छैन होइन, त्यो निकाल्नलाई तपाईँ जानु पऱ्यो फेरि डिस्प्लेमा अनि सो टेबल्समा, योलाई कहाँ छ भने अनि तपाईँ जानुहोस् लोड प्याटर्न डेफिनेसनमा, होइन अदर्स डेफिनेसनमा जानु, कहाँ छ यो अदर डेफिनेसनमा, एकछिन है त हेर्नुपर्छ मैले पनि। लोड प्याटर्न डेफिनेसनमा अनि लोड प्याटर्नमा, औ यहाँ छ ल, ठिक छ, यहाँ छ है यो लोड प्याटर्न डेफिनेसनमा। अनि लोड प्याटर्नमा अनि यो टेबलको लोड प्याटर्न डेफिनेसनको अटो सेस्मिक युजर कोएफिसिएन्ट भन्नेमा यहाँ जानुभयो भने तपाईँले चाहिँ अब यहाँबाट सेस्मिक वेट निकाल्न सक्नुहुन्छ। ओके गर्नुभयो भने तपाईँले सबैभन्दा यता साइडमा जानुभयो भने यो हो तपाईँको सेस्मिक वेट भनेको है त, यो हो, सबैमा एउटै हुन्छ, यही हो। अघिको बेस इयर पनि यही भ्यालु है, अघि हामी बेस रियाक्सन हेरेको थियौँ नि, यहीँबाट हेर्न पनि सकिन्छ त्यो रियाक्सन बेस इयरको भ्यालु। ए यो हो तपाईँको सेस्मिक वेट। कति छ त सेस्मिक वेट? 1404.075। अथवा तपाईँसँग बेस रियाक्सन अघि निकालेको छँदैछ, अघि भने जस्तै VB is equals to AH into W गर्नुहुन्छ। तपाईँलाई डब्लु थाहा छैन भने भिबी थाहा छ बेस इयर, यहाँबाट निकाल्न सकिन्छ। यो डिभाइडेड बाई यो एएच गर्नुभयो भने डब्लु आइहाल्छ क्या है। अब यो बेस इयर लिँदाखेरि एसएलएसको ल्याएको छ भने एएच पनि एसएलएसको हुनु पऱ्यो, यो युएलएसको ल्याएको छ भने यो पनि युएलएसको भयो भने सेम हो। यसरी नै निकालेको यसले VB is equals to AH into W गरेर यसले बेस इयर निकालेको है, केही पनि छैन यहाँ। ल है, यहाँ अरू कुरा त सबै हामीले दिएको एक्सेलमा नै छँदैछ, प्रब्लम भएन। त्यसपछि अर्को तपाईँ जानु पऱ्यो प्रिलिमिनरी डिजाइन भनेर एउटा हुन्छ है। अब कसरी गरेको छ फर्स्टमा भनेर, अब हामीले लिएको ग्रेड अफ कङ्क्रिट भनेको कति हाम्रो M20 होला होइन, ल मैले M20 grade of concrete लिएको छु है। अनि त्यसको मोडलस अफ इलास्टिसिटी कति 5000 √100 FCK होइन, त्यही अनुसार लेख्नुहोस्। एफसीको ठाउँमा 20 राख्नुहोस्, जति आउँछ त्यति भयो है। Modulus of elasticity of steel भनेको 2 × 10⁵ MPa, त्यही अनुसार लेख्नुहोस्। अब बिमको डिजाइन गर्दाखेरि फर्स्टमा के गर्यो त हामीले बिमको एउटा कुनै क्रिटिकल बिमको लेन्थ लिनुहोस्, ठिक छ। एउटा कुनै लामो बिम होला, त्यो जेनरली जो बिम लामो छ त्यही नै क्रिटिकल हुन्छ नि त होइन, जति लामो भयो त्यति नै स्पान धेरै हुने हो। ल मानिलिनु कुनै एउटा छ, ल मेरो लागि यो छ होइन, कति छ यसको लेन्थ जोमेट्रीमा हेरौँ, 3657.6 मिटरको एउटा बिम छ है। यति छ भने अब मैले के गर्छु, एलबाइडी रेसियोको रेस्पेक्टमा यसको डेप्थ निकाल्छु। मेरो एलबाइडी रेसियो भने यो मेरो लेन्थ भयो, कति छ त्यति भयो है। एलबाइडी रेसियो भनेको कति हुन्छ त तपाईँको IS 4/6 हेर्नुभयो भने हुन्छ यसलाई है। म त देखाइदिन्छु मैले कहाँ छ भनेर, कहाँ छ त खोज्नुपर्छ है त यो, एकछिन हेरौँ है, कहीँ कहीँ होला। 26 कति जस्तो लाग्यो, ल है यही हो। अप टु 10 मिटरसम्मको लागि क्यान्टिलिभरको लागि 7, एलबाइडी भनेको 7, सिम्पली सपोर्टको लागि 20, कन्टिन्युसको लागि 26 भनेको त्यही कुरा चाहिँ यहाँ मिलाएर लेखिदिएको हुनुपर्छ है। यो 26 लेखेको त्यो लेन्थ थाहा छ, अनि यो 26 भन्ने रेसियो पनि थाहा छ, डेप्थ यहाँबाट निकाल्न सकिहाल्छ। मिनिमम डेप्थ यति चाहियो भन्छ, अब हामीले मिलाएर कति एजुम गरेँ, ल मिनिमम डेप्थ चाहिँ मैले टोटलमा 230 बाई 350 को लियो भनेर एजुम गरेँ फर्स्टमा, तर त्यही पुग्यो भने ठिक छ, पुगेन भने हामीले बढाएको छ पछि है। अनि कलमको डिजाइन गर्दाखेरि कुनै एउटा क्रिटिकल कलम लिनुहोस्। अब जेनरली तपाईँको डेड र लाइभ गर्दाखेरि चाहिँ क्रिटिकल कलम भनेको सेन्टरमै हुन्छ, यो र यो हुन्छ नर्मली क्रिटिकल कलम डेड र लाइभ लोड गर्नुभयो भने है। ए अब यदि तपाईँ अर्थक्वेक फोर्सतिर लगायो भने चाहिँ यतातिर क्रिटिकल हुनसक्छ, यिनीहरू है, हाम्रो रेन्फोर्समेन्ट यतातिर धेरै आइरह्यो होला होइन। तर नर्मल अर्थक्वेक छैन, डेड र लाइभ मात्र छ भने बिचको चाहिँ क्रिटिकल हुन्छ। किन भन्छ हुँदैछ भन्दाखेरि यसलाई यसरी कसरी देखाइदिउँ, ल मानिलिउँ यो यतिले कति लोड लिन्छ भने यसको आधी लिन्छ, यताबाट पनि आधी लिन्छ, यति लिन्छ, अनि यो स्ल्याबको पनि आधी यति लिन्छ, अनि यति आधी लिन्छ, यसले यति लोड लिने भयो हो। यसले कति लिने भयो, यति मात्र लोड लिने भयो है। बेसिक एजम्पसन त्यसरी हुन्छ। यसले कति लोड लिन्छ, यति लिन्छ, यसले कति लिन्छ, यति लिन्छ, यसरी हुन्छ क्या। त्यसैले चाहिँ यो बिचकोले चाहिँ धेरै लिइरहेको हुन्छ, त्यसैले बिचको चाहिँ अलिकति क्रिटिकल हुन्छ नर्मली डेड र लाइभ लोडमा है। त्यसैले यो कुनै एउटा क्रिटिकल छ भनेर एजुम गरौँ हामीले है त, त्यही नै गर्छु मैले। कुनै ग्रिड C2 चाहिँ क्रिटिकल छ भने मैले है, ग्रिड C2 को लागि मैले यहाँबाट त्यही अनुसार लेखेँ है त। ग्रिड C2 अब इनिसियल एजम्पसन हाम्रो 350 बाई 350 हो है। अब 350 त मिनिमम पनि हुनु पऱ्यो, त्यसैले पनि 350 एजुम गरेँ मैले, नत्र पहिला हामी 300बाट सुरु गर्थ्यौँ यसलाई है। अब सेल्फ वेट कति छ त कलमको, कलम 350 बाई 350 कलमले पुग्छ कि पुग्दैन हेर्न लागेको मात्र हो है। कलमको सेल्फ वेट कति छ त यहाँ 0.35 इन्टु 0.35 भनेको यसरी कलम छ भने यसरी कलम होला हैन। यो भनेको 0.35 हो, यता पनि 0.35, 350 बाई 350 इन्टु यो हाइट भनेको कति, ल मानिलिनु यो हाइट छ मसँग कति थियो हाम्रो, ल 10 फिट्सको छ भनौँ, 3.048 भयो हाइट भनेको है। यो हो 0.35 into 0.35 into 3.048 भनेको त्यसको भोल्युम आयो हैन। भोल्युम आयो। अनि 4 भनेको त 4 स्टोरी छ, त्यसैले 4वटा स्टोरीको एकैचोटि निकालिदिएको, 4वटा स्टोरीको भोल्युम आयो है। तपाईँलाई भोल्युम आयो, युनिट वेट थाहा छ 25 किलोन्युटन पर मिटर क्युब भन्ने युनिट वेट थाहा छ। अब यो यसमा इन्टु भोल्युम गरेर मिटर क्युबमा जुन भोल्युम आउँछ त्यसलाई मल्टिप्लाई गऱ्यो भने तपाईँसँग किलोन्युटनमा आएन, जति किलोन्युटन आउँछ त्यो भयो, ठिक छ, बुझ्नुभयो है। यो वेट निकाल्यो, सेल्फ वेट निकाल्यो। त्यसै गरी बिमको वेट निकाल्यो। अब बिमको वेट निकाल्दाखेरि कसरी निकाल्नु पऱ्यो, तपाईँले यो बिम लिइराख्नु भएको छ भने तपाईँको यो बिमको वेट हुन्छ यहाँदेखि यसको आधी लेन्थ है, यहाँदेखि यसको आधीको लेन्थ, अनि यति यति लेन्थ लिनु, टोटल लेन्थ तपाईँसँग यति भयो, यो कति होला, ल यो कति होला, यो कति होला, यति टोटल लेन्थ भयो। टोटल लेन्थ आयो। ल मानिलिनु यो गरेर तपाईँको 3 मिटर आयो, यो गरेर 4 मिटर आयो भने तपाईँको टोटल लेन्थ 7 मिटर भयो है। टोटल लेन्थ 7 मिटर भयो। तपाईँले बिमको साइज आफूले अघि नै डिटर्माइन गरिसकेको छ, यो बिमको साइज भनेको कति भयो, 230 बाई 350 होइन। ल यो 230 राखेको छ हामीले, अनि यसलाई 350 राखेको छ। अब भनेपछि अघि जस्तै 230 इन्टु 350 इन्टु 7 मिटर भनेको ल 7000, यसलाई मिटरमा लगाउनु है सबैलाई। यति गऱ्यो भने के हुन्छ, मिटर क्युब आयो भोल्युममा, इन्टु 25 गऱ्यो भने के भयो त, आएन किलोन्युटनमा, किलोन्युटन पर मिटर क्युब होइन यो काट्दाखेरि किलोन्युटनमा आयो, ठिक छ। यसरी किलोन्युटनमा निकाल्यो। अब मसँग 3टा स्टोरी छ भने इन्टु 3 गरिदिन्छु डाइरेक्ट, 3 स्टोरी भयो। 4वटा छ भने इन्टु 4 गरिदिन्छु, टोटल लेन्थ इन्टु त्यसको क्रस सेक्सनल एरिया अनि इन्टु कतिवटा छ त्यतिवटा गऱ्यो भने मैले के गर्न सक्छु त, बिमको वेट निकाल्न सक्छु है। कहाँसम्म आयो, दुईवटा कलमको बिचको आधीसम्म, आधी एउटा लिन्छ आधी एउटा लिन्छ भन्ने हुन्छ है। अनि स्ल्याबको निकाल्ने बेला पनि त्यही निकाल्न सकिहाल्छ। यो मेरो स्ल्याब छ भने अब यो यसको लागि कुरा गर्दै थियो हामीले होइन, यति एरिया छ स्ल्याबको, यो एरिया थाहा भयो, यो लेन्थ थाहा छ तपाईँलाई, यो लेन्थ थाहा छ होइन, आधी आधी गर्यो भने लेन्थ थाहा भइहाल्छ। लेन्थ र ब्रेथ थाहा छ, अनि थिकनेस कति, थिकनेस पनि थाहा छ, 125 mm भनेर राखेको होला होइन, 125 mm को थिकनेस पनि थाहा छ। भोल्युम आइहाल्यो यहाँबाट मिटर क्युबमा भोल्युम आइहाल्यो अघि जस्तै, अनि 25सँग मल्टिप्लाई गरिदिनु भएन है, किलोन्युटनमा आइहाल्यो यो पनि। त्यसरी त्यसको वेट पनि निकाल्न सक्यो। अनि अर्को तपाईँको फ्लोर फिनिसको लोड अनि लाइभ लोडको लोड। फ्लोर फिनिस हामीले 1.5 दिएको छ होइन, केमा दिएको छ, यो एरियामा दिएको छ, यति एरियामा 1.5 भन्ने फ्लोर फिनिस दिएको छ। यो एरिया थाहा छ मलाई हो, यो एल र बी भन्ने एरिया थाहा छ, मिटर स्क्वायर आयो। हामीले फ्लोर फिनिस दिएको छ 1.5 kilonewton per meter square दिएको छ, मिटर स्क्वायर र मिटर स्क्वायर काट्यो, 1.5 किलोन्युटनमा आयो है, यो पनि किलोन्युटनमा निकाल्यो यसरी। त्यसै गरी लाइभ लोड दिएको छ 1.5 को ठाउँमा 2 होला, एरिया यति नै भयो, 2 राख्यो भने यहाँबाट किलोन्युटनमा लोड आइहाल्यो। ओके, बुझ्नुभयो नि, यो बुझ्नु भइरहेछ, त्यस्तो केही पनि छैन, त्यस्तो रकेट साइन्स छ जस्तो लाग्दैन। अब टोटल लोड के भयो त, यो सबैको लोड यो 1 2 3 4 5वटा सम गर्नुभयो भने टोटल लोड यति आयो हामीसँग है, टोटल लोड यति आयो। अनि त्यसपछि अर्को यसलाई फ्याक्टर गऱ्यो, 1.5ले मल्टिप्लाई गर्यो, डिजाइन गर्दाखेरि जहिले पनि फ्याक्टर हुन्छ होइन, लोडहरू जहिले पनि हामी बढाएर राखिरहेको हुन्छ होइन, त्यही गरेको मात्र हो। तर अर्थक्वेक लोड घटाउँछ भनेको थिएँ नि मैले, भनेको थिएँ होइन, नर्मल हामी लोडहरू बढाइरहेको हुन्छ, अर्थक्वेक लोड चाहिँ जति आउँछ फ्युचरमा त्यति लिँदैन हामीले, सट्ट घटाउँछ। किन घटाएको रे भन्नु त, किन घटाउँछ अरे हामीले? त्यतिकै घटाउनु पाइन्छ, त्यत्रो फोर्स आइरहेछ डाङडुङ घटाइदिने, रिस्क लिने।
रिडक्सन।
ओ एक्ज्याक्टली है, कति राम्रो छ त्यो। ल आर भन्ने फ्याक्टरको कारणले रेस्पोन्स रिडक्सन फ्याक्टर भन्छ होइन, त्यसको त्यो कारणले गर्दा चाहिँ घटाएको हामीले। यो एकदमै खतरा चिज हो यो आर भन्ने चिज होइन त। ल हेर्नु त, त्यत्रो फोर्सलाई डाङडुङ घटाइदिने फ्याक्टर भनेको त्यो त डेन्जर खालको चिज हो, यो एकदम इम्पोर्टेन्ट चिज छ त्यसैले। ल अब त्यसपछि यो हामीसँग टोटल पीको भ्यालु आयो यति हो भन्ने थाहा भयो। अनि हामीसँग फर्मुला छ पियु भनेको यो IS clause number यतिमा हेर्नुहोस्, यो फर्मुला छ। यहाँबाट के निकाल्यो त हामीले, यो पियुको भ्यालु यो राखिदियो, इन्टु 10को पावर 3 भनेको किलोन्युटनलाई मिटरमा लगेको हो, केही पनि गरे होइन यो है। अनि 2% स्टिल छ भन्ने एजुम गरेँ। अब M25 को लागि M25 0.98 कहाँबाट आयो त, किनकि स्टिल त 2% एजुम गरेको छ नि त, त्यसैले टोटल एग्रिगेटको एरिया कति हुने भयो, 100मा 2% घटाइदियो 98 भयो, त्यसैले 0.98 एजी लिएको यो है, केही पनि होइन। अनि 0.67 FY यो त यही भइहाल्यो। 0.02 इन्टु एजी भनेको के हो, स्टिलको एरिया भनेको चाहिँ 2% अफ एजी छ भनेको त्यही लेखेको है त। टोटल एग्रिगेटको 2% छ भनेको यो 2% भनेको छ नि त, त्यही एज्युम गरेको। अनि एग्रिगेटको साइज भने साइज अफ कलम कति आयो, यति एमएम स्क्वायरमा आयो, यसलाई रुट अन्डर यति गर्नुभयो भने कति साइज आउँछ त्यो हामीलाई चाहिने साइज भयो। तर हामीले इनिसियली यति एज्युम गरेको छौँ, ओके छ यो भनेको है। त्यसै गरी स्ल्याबको इनिसियल स्ल्याबको डिजाइन गर्नलाई पनि एलबाई रेसियो, यो पनि तपाईँले IS 456 मा हेर्नुभयो भने भइहाल्छ। हेर्नुभयो भने ल सिम्पली सपोर्ट स्ल्याबको लागि 35, कन्टिन्युसको लागि 40 दिएको छ। तर यदि एचवाइएसटी बारहरू युज गर्ने हो भने, एचवाइएसटी बार युज गर्ने एफई 500 भन्दा ठुलोको यो एचवाइएसटी बार युज गर्नुभयो भने यो भ्यालुलाई चाहिँ इन्टु 0.8 गर भन्छ। त्यसैले हाम्रो कन्टिन्युस स्ल्याब हो, 40लाई मैले 0.8 गर्छु, 32 आउँछ, त्यो 32 लिएको हुनुपर्छ यहाँ है, यो 32 लिएको यति भयो। अब इनिसियल हामीलाई यति चाहियो, हामीले एज्युम गरेँ 125, ल ठिक छ भनेर इनिसियल एजम्सन हो यो चाहिँ है। डिजाइन त हामीले गरेकै छ। अब त्यसपछि एनालाइसिस पार्टमा आयो हामीहरू। अब एनालाइसिस पार्टमा के हुन्छ त, हामीले के कसरी चाहिँ गरेको छ त, हामीले इट्याब्स 17 अथवा कति भर्जनको रेस्पेक्टमा चाहिँ एनालाइसिस गरेको छ। माथि दिएको क्यालकुलेसनको रेस्पेक्टमा हामीले गरेको एनालाइसिस हो यो। माथि जे क्यालकुलेसन गरेको छ त्यसको रेस्पेक्टमा चाहिँ सबै लोडहरू त्यही अनुसार राखेर हामीले गरेको एनालाइसिस। अनि 3D render view भनेर राख्नु पऱ्यो एउटा, यो मोडल भ्यू। अब यो 17मा चाहिँ मजाले यसरी आउँथ्यो होइन, तर यसमा चाहिँ अघि जस्तै राख्नुपर्छ है अब, नत्र यसमा यो रेन्डर भन्ने छ नि यहाँ छ, यो धेरै टाइम लाग्छ, यसले के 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 गर्छ टाइम लगाइदिन्छ। त्यसैले यसको लागि पनि तपाईँले अघि मैले देखाएको छ, ट्याक्कै यो लिएर टक्क राम्रो भ्यूमा बसेर सर्ट स्ट्रिम लिएर राखिदिनु भयो हुन्छ है। 3D render view भनेर राखिदियो भयो यहाँबाट है, 3D model of the building. अनि अर्को चाहिँ अब हामीले के के लोडहरू कति कति राखेको छ, कसरी राखेको छ भनेर देखाउनु पऱ्यो, सबै स्टोरीको देखाउनु पऱ्यो यो चाहिँ है। अब त्यो देखाउने कसरी त हामीले, मैले हिजो क्लासको भिडियो पठाइदिएँ, यो अर्कै छ जस्तो लाग्यो, एकछिन है त, मैले के ड्राइभ सेयर गरेँ एउटा, एकछिन है, एकछिन ल, यता सेयर गर्नुपर्ने, मैले एउटा ड्राइभ सेयर गरेको छु, त्यो तपाईँहरूलाई होइन है, त्यो मैले फालिदिए पनि हुन्छ। एउटा यहाँ सेयर गरेको छु तपाईँहरूको लागि होइन, यो चाहिँ कन्फ्युज होला फेरि डिलिटै गरिदिन्छु ल। ल अब अर्को कहाँ पुगेको थियो हामीहरू, यो लोडहरू कति कति राख्ने, के के राखेको छ भनेर राखेको त थाहा छ हामीलाई कति कति राखेको भनेर। अब कहाँ कहाँ कति कति राखेको छ हेर्नलाई अथवा यहाँ लेखाउनलाई के गर्नु पऱ्यो त, तपाईँले जानु पऱ्यो पहिला प्लानमा गएर कुनै स्टोरी वानमा बस्नुहोस् अथवा कहीँ बस्नुहोस्, कुनै एउटा स्टोरीको देखाए पनि हुन्छ है त। यसलाई अनडिफर्म सेपमा राखिदिउँ। अब तपाईँले यहाँबाट डिस्प्लेमा जानु पऱ्यो लोड राखेको हेर्नलाई, डिस्प्लेमा अनि आफूले के के लोड राखेको छ भने लोड असाइनमा अनि सेल लोडमा हेर्नुभयो भने तपाईँले के चाहियो त, ल फर्स्टमा लाइभ लोड चाहियो, लाइभमा क्लिक गरेर अप्लाई गर्नुभयो भने तपाईँले राखेको लाइभ लोडहरू यो हो। अब तपाईँले के गर्नुहुन्छ, अघि जस्तै यसलाई स्निपिङ गर्नुहुन्छ, स्निपिङ गरेर कपी पेस्ट गर्नुहुन्छ उता है, ट्याक्कै अघि जस्तै टक्कै स्निपिङ टुल निकाल्नुहुन्छ अनि यहाँबाट एउटा सर्ट राम्रो एङ्गलमा यसरी स्निप गर्नुहुन्छ अनि यसलाई यहाँबाट कपी गर्नुहुन्छ अनि त्यसपछि यहाँ गएर अनि आफूलाई चाहिने चाहिँ यताबाट यसलाई डिलिट गरिदिउँ, कन्ट्रोल भी पेस्ट हान्यो भने यसरी पेस्ट हुन्छ। अब साइज मिलाउने यताउति गर्ने त तपाईँलाई थाहै होला होइन, यसरी मिलाउने अनि यसको तल लेख्नु राइट क्लिक गरेर इन्सर्ट क्याप्सन गर्ने कुराहरू थाहा छ नि होइन, यिनीहरू वर्ड त चलाएकै होला अलिअलि होइन, त्यसरी मिलाएर राख्न सकिन्छ यसलाई है। अब तपाईँले load live load on sale, त्यसो फ्लोर फिनिस अनि वाटर ट्याङ्कको लोड अनि अरू के के दिएको छ, स्टेयरकेसको लोड सबै यहाँबाट निकाल्ने है। ल लाइभ लोड यो भयो, अनि तपाईँले वाल लोड दिया होला सेलमा, खोइ हामीले दिए जस्तो लाग्थ्यो होइन, आएकै छैन, अर्कै फाइल पऱ्यो जस्तो लाग्यो कि यो। ल वाटर ट्याङ्कको लोड दिया होला, खोइ त वाटर ट्याङ्कको लोड पनि छैन यसमा, किन यो अर्कै फाइल पऱ्यो जस्तो लाग्यो है। जस वाटर ट्याङ्कको लोड राखेको थियो नि हामीले होइन है, त्यसलाई पनि यहीँबाट डिस्प्लेमा गएर लोड असाइनमा गएर यो अर्को फाइल खोले जस्तो लाग्यो मैले, यो अर्कै फाइल खोले जस्तो लाग्यो। फाइलमा गएर ओपन गरौँ एकछिन है त, यो यो फाइल हो, म देखाइदिन्छु। यो चाहिँ हो नि, यो होइन हाम्रो। तपाईँले डिस्प्लेमा गएर लोड असाइन गरेर यहाँबाट सेलमा हेर्नुभयो भने तपाईँले हामीले के के लोड राखेको छ त, वाल लोड राखेको होला सेलमा, यसको स्क्रिनसट राख्नु पऱ्यो, वाल लोड अन सेल हो। त्यसै गरी हामीले वाटर ट्याङ्कको लोड राखेको होला माथि, अनि water tank load on shell भनेर यसको स्क्रिनसट राख्नु पऱ्यो। अर्को स्टेप्सको लोड राखेको होला, अनि लोड अन स्टेप्स भनेर उयो राख्नु पऱ्यो स्टेपमा है। यस ट्याक्कै राम्रोसँग स्क्रिनसट लिएर राख्नुहोस् यसको, अब कहाँबाट कसरी हुन्छ है। ल अनि त्यसपछि तपाईँले फ्रेममा वाल लोड राखेको होला, डिस्प्लेमा गएर लोड असाइनमा अनि फ्रेममा हेर्नुभयो भने यहाँबाट तपाईँलाई वाल लोड भन्ने हुन्छ। ल फ्रेममा राखे वाल लोड यति यति राखेको छ है। कुनै एउटा इलिभेसनबाट हेरे पनि हुन्छ, प्लानबाट हेरे पनि हुन्छ त्यसलाई है। त्यसलाई इलिभेसनबाट स्क्रिनसट लिएर राख्नु अथवा प्लानमा बसेर कुनै एउटा स्टोरीमा बसेर स्क्रिनसट लिएर राख्नु, नो टेन्सन है। जसरी राख्यो भने यो सबै लोडहरू त्यसरी राख्नु पऱ्यो, आफूले त्यहाँ असाइन गरेको लोडहरू सबै यहाँ राख्नु पऱ्यो। त्यसपछि तपाईँलाई चाहियो रेन्फोर्समेन्टको डिटेल। रेन्फोर्समेन्टको डिटेल कहाँबाट ल्यायो त हामीले? त्यसको लागि चाहिँ सबैभन्दा पहिला रन गर्नु पऱ्यो। रनमा चाहिँ रन गरिसकेपछि हामीले यहाँ क्लिक गरेपछि रेन्फोर्समेन्ट हेरेको थियो नि होइन। कुनै एउटा इलिभेसनमा बसौँ है त, इलिभेसन वानमा बसौँ। मैले रेन्फोर्समेन्ट डिटेल एन्ड इलिभेसन वान भनेर टक्क यसको स्क्रिनसट राख्छु है। अनि इलिभेसन टू, सबै इलिभेसनको है, 3 4 5 6 सबै इलिभेसनको यसरी स्क्रिनसट राखिदिन्छु मैले है। त्यही स्क्रिनसटहरू यहाँ राखेको हो है। यो लङ्गिट्युडनल रेन्फोर्समेन्टको भयो। सेयर रेन्फोर्समेन्टको राख्नु पऱ्यो भने हामीले हेरेको जस्तै त्यसरी नै राख्ने। यहाँ क्लिक गऱ्यो अनि डिस्प्ले डिजाइन इन्फोमा गयो, अनि लङ्गिट्युडनलको ठाउँमा सेयर रेन्फोर्समेन्ट चाहियो हामीलाई, सेयर रेन्फोर्समेन्ट गऱ्यो। यो सेयर रेन्फोर्समेन्ट आएको। अब अघि जस्तै इलिभेसनबाट सबै ग्रिडको राखे पनि भयो। जेनरली सेयर रेन्फोर्समेन्ट चाहिँ कलममा नोमिनल हुन्छ, त्यसैले कलमको नदेखाइकन तपाईँले यदि नोमिनल छ भने नदेखाइकन डाइरेक्ट प्लान भ्यूबाट यसको बिमको मात्र देखाए पनि भयो है। ओके, जे गरे पनि हुन्छ, जसरी राखे पनि हुन्छ है, यस्तै गर्नुपर्छ भन्ने छैन। ल सबै सेयर रेन्फोर्समेन्टको भयो। अनि तपाईँले एउटा डिफर्म सेप राख्नु पऱ्यो। अब कसैले केमा राख्छ, कसैले केमा राख्छ, जेनरली वान डेड वान लाइफमा राखे पनि हुन्छ, कसैले एन्भलप भनेर बनायो भनेर पनि गर्छ। म त्यसको कन्सेप्ट पनि दिन्छु के हो भनेर है। ल अब कसैले कुनैमा राख्ला, तर वान डेड वान लाइफ भन्ने हामीले जुन कम्बिनेसन बनाएको छ त्यही कम्बिनेसनमा राख्नुभयो हुन्छ यहाँबाट है। अब कहाँबाट हेर्ने त 3Dमा बस्छु म, अनि त्यसपछि यहाँबाट सो डिफर्म सेप गर्छु, थाहा छ नि होइन, डिफर्म सेप निकाल्ने। कम्बिनेसनमा गएर वान डेड वान लाइफमा गएर यसलाई अप्लाई गर्छु, यसको स्क्रिनसट लिएर यहाँ राखिदिन्छु होइन। ल बुझ्ने मान्छेले बुझिहाल्छ कसरी डिफर्म भएको छ भनेर। अनि त्यसपछि अर्को तपाईँको यो बेस रियाक्सन, जोइन्टमा आएको बेस रियाक्सन, यो हामीले फुटिङ डिजाइन गर्दाखेरि लिएको रियाक्सन है त। यो कहाँबाट लियो त हामीले अस्ति जस्तै यहाँबाट निकाले पनि भयो। प्लानमा गएर बेसमा बसेर यहाँबाट यसलाई वान डेड वान लाइफको लिएको होइन, वान डेड वान लाइफको बेस रियाक्सन भनेर लेख्ने, ट्याबुलेटेड गऱ्यो भने टेबलमा आउँछ होइन। सबै निकाल्नुहोस् के के चाहिन्छ। ल जेड चाहिँदैन भने नलिए पनि भयो, यसको स्क्रिनसट राखे पनि भयो त्यहाँ है, यसरी यसको स्क्रिनसट राख्नु भए पनि भयो। नभए चाहिँ तपाईँले त्यहाँ टेबलमा छ नि जसरी एक्सेलमा राखेको छ नि त्यसरी राख्दा पनि हुन्छ। त्यस्तो गर्नुको लागि चाहिँ तपाईँलाई चाहिने चाहिने सबै सेलेक्ट गर्नुहोस् यसरी। अब यिनीहरू चाहिँदैन होला होइन, ल आफूलाई चाहिने चाहिने सेलेक्ट गर्नु। अनि डिस्प्लेमा जाने, सो टेबल्समा जाने, अनि जोइन्ट आउटपुटमा जाने, अनि रियाक्सनमा जाने, अनि जोइन्ट रियाक्सनमा जानुभयो भने त्यही नै आउँछ, अघि आएकै कुरा आउँछ। अब यसलाई तपाईँले एक्सेलमा लग्नु भए पनि हुन्छ। हामीलाई चाहियो के को त, हामीलाई चाहियो यहाँबाट राइट क्लिक गर्नुभयो भने वान डेड वान लाइफको चाहियो, ल यही त हो होइन। अनि यसलाई मैले फाइल गरेर export all tabs, export current tab गर्नु, करेन्ट ट्याब टु एक्सेल गर्छु, यो चाहिँ एक्सेलमा जान्छ अनि त्यहाँबाट कपी पेस्ट गरेर राख्छु मैले है। त्यसरी गरे पनि हुन्छ। यो यसरी खोल्छ, यहाँ जानुहोस्, अनि यो नचाहिनेहरू फालिदिनुहोस्, यो चाहिँदैन भने स्वाट्ट सेलेक्ट गऱ्यो, राइट क्लिक गऱ्यो, डिलिट गऱ्यो होइन। अनि यसलाई अब यहाँबाट स्वाट्ट समात्यो यसलाई है, बोर्डरहरू राखिदिउँ, सबै बोर्डर राखिदिउँ। अनि यसलाई कन्ट्रोल सी कपी गर्नुहोस्, अनि यही कुरालाई यहाँबाट यसरी कन्ट्रोल भी पेस्ट गरिदिने हो होइन। ल यतातिर गरिदिन्छु है त, कन्ट्रोल भी पेस्ट गरिदिने, यसरी टेबल आउँछ। अब यताउति सार्ने मिलाउने काम त्यो तपाईँहरूको है। ल है त्यसरी गरे पनि हुन्छ अथवा अघि भने जस्तो गरे पनि हुन्छ। अब यो अर्को चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम अनि shear force diagram for one dead one live load है, अनि एक्जेल फोर्स डायग्राम, यिनीहरू देखाउनु पऱ्यो तपाईँले। यो देखाउनलाई तपाईँले कहाँबाट निकाल्ने त भन्दाखेरि यसलाई पहिला यसलाई बन्द गरौँ। अब हेरेको थियो नि हामीले होइन बेन्डिङ मोमेन्ट सेयर फोर्सहरू। अब तपाईँ जानु पऱ्यो यहाँबाट सो फोर्सेस भनेर यहाँ क्लिक गर्नु पऱ्यो। वान डेड वान लाइभ लोडमा मोमेन्ट हेर्नु पऱ्यो, मोमेन्ट M33मा हुन्छ मेजर, त्यसैले यो डायग्राम टक्क राम्रो स्निप लिनुहोस् एउटा ठाउँबाट स्वाट्ट लिएर राखिदिनुहोस्। सेयर फोर्स 2 2मा हेर्छ हामीले, त्यसैले यसलाई 2 2को स्वाट्ट लिएर राखिदिनुहोस्। एक्जेल फोर्स यहाँबाट हेरेर टक्क एक्जेल फोर्स लिएर राखिदिनुहोस्। टर्सन राख्नु पऱ्यो, टर्कको चाहियो भने लिएर राखिदिनुहोस् है, नत्र ओके छ। ठिक छ, यो सबै डायग्रामहरू तपाईँले यहाँबाट ल्याएर स्निपसट लिएर राख्न सक्नुहुन्छ यहाँ है।
अनि अर्को मोडल मास पार्टिसिपेसन भने चाहिँ मोडल एनालाइसिस हो। यसको बारेमा मैले तपाईँहरूलाई भनेको छैन, म यो मजाले भनिदिन्छु यसको बारेमा के हो कस्तो हो भनेर। म डाइनामिक एनालाइसिस गर्ने बेलामा यो मजाले बुझाइदिन्छु यसलाई है। ल त्यही पनि यो हेर्नु पऱ्यो ल्याउनु पऱ्यो भने कहाँबाट ल्याउने भन्ने चाहिँ एकछिन देखाइदिन्छु। यसलाई हेर्नु पऱ्यो भने चाहिँ डिस्प्लेमा गएर तपाईँ सो टेबल्समा हेर्नुभयो भने तपाईँले स्ट्रक्चर आउटपुटमा मोडल इन्फर्मेसन भन्ने हुन्छ। यहाँबाट यो थर्डवाला मोडल लोड पार्टिसिपेसन रेसियोमा हेर्नुभयो भने यहाँबाट ल्याउन सक्नुहुन्छ। यहाँ गएर यो वाला होइन, कति कति छ स्ट्याटिकमा 100% मोडल पार्टिसिपेट भएको छ मास, डाइनामिकमा 100 भन्छ। अब के के भने होला भन्नु होला, यसलाई छोडिदिनुहोस् अहिले जे भने पनि, म पछि मिलाएर बुझाइदिन्छु यो कुरा है। ल अनि त्यसपछि त अब बेस रियाक्सन अघि जस्तै अघि कहाँबाट हेरेको थियौँ हामीले सेस्मिक वेट बेस रियाक्सन हेरेको थियौँ, त्यहीँबाट राख्ने हो यो है। बेस रियाक्सनहरू हामीले कहाँबाट हेरेको थियो, डिस्प्लेमा सो टेबल्समा गएर अनि यसमा गएर लोड प्याटर्नमा यो यसमा गएर ओके गर्नुहोस्। अनि यहाँबाट यसलाई मिलाउँ है त, यसमा गएर यहाँबाट हेरेको होइन यो हो। ल यही भ्यालुहरू हो है, अघि हेरेको भ्यालु अघि अर्कै थियो, अघि मैले अर्कै फाइल खोलेको छु त्यसले अर्कै भयो है। त्यो यहाँबाट सेस्मिक वेट यो भयो, बेस सेयर यो भयो तपाईँहरूको है, बेस सेयर यति भयो, सेस्मिक वेट यति भयो, ठिक छ। त्यो अनुसारले राख्न सकिन्छ है। ल अनि त्यसपछि अर्को आयो हामीलाई, अर्को पार्टमा जाउँ। अब डिजाइन स्याम्पल डिजाइन क्यालकुलेसनहरू यो पनि ढुक्क राख्नु पऱ्यो सबैको। तपाईँसँग के के एलिमेन्ट छ सबैको राख्नु पऱ्यो। तपाईँसँग एउटा कलम होला, फुटिङ होला, अनि बिम छ, अर्को सेयरवाल छ, स्ल्याब छ, स्टेयरकेस छ, सबैको क्यालकुलेसन गरेको छ होइन, त्यसको राख्नु पऱ्यो। कलमको राख्नु पऱ्यो तपाईँलाई। कलमको राख्नुलाई के गर्ने, सबैभन्दा पहिला यसलाई अघि जस्तै यस्तो रेन्फोर्समेन्ट निकाल्ने, कुनै एउटा कलममा क्लिक गरेर राइट क्लिक गर्नुहोस् है। त्यसपछि तपाईँले यहाँ डिटेलमा जानुभयो भने यसलाई नै वर्डमा लग्नुहोस् है, वर्डमा लगेर कपी पेस्ट गरिदिनु यसलाई। यही भयो तपाईँको स्याम्पल डिजाइन क्यालकुलेसन है। यसलाई वर्डमा लग्नुहोस् यहाँबाट अनि कपी पेस्ट गरिदिनु त्यहाँबाट है, गर्न सकिन्छ नि। ल नत्र देखाइदिन्छु, वर्डमा लग्नुहोस्। ल मैले मानिलिनु कहीँ एउटा सेभ गर्छु, ल WWW भन्ने सेभ गरौँ होइन, मैले त्यसलाई सेभ गरेँ। अनि त्यसपछि यहाँ खोलिसक्यो, यो होइन सरी। अनि यहाँबाट म जान्छु मैले भर्खर सेभ गरेको ठाउँमा। ल यसरी सेभ हुन्छ यो होइन। यसलाई अघि भर्खर सेभ भएको यसलाई सुर्र कपी गर्छु मैले, टक्क यहाँबाट कन्ट्रोल सी हान्छु, कपी गर्छु। अनि कहाँ लगेर पेस्ट गर्नु त, स्याम्पल रिपोर्टमा लगेर पेस्ट गर्नु पऱ्यो होइन। यतिलाई डिलिट गरिदिउँ, नचाहिनेलाई डिलिट गरिदिन्छु मैले, यसरी डिलिट हानिदिन्छु। अनि त्यसपछि यहाँ लगेर कन्ट्रोल बी हानिदिन्छु, आफै पेस्ट भयो होइन है। त्यसरी कपी पेस्ट गर्न सकिन्छ। अनि त्यस तपाईँले बिमको पनि चाहियो, एउटा बिमको चाहियो अनि सेयरवालको चाहियो होइन, बिम र सेयरवालको चाहियो। यहाँबाट कसरी निकाल्ने त, यसलाई बन्द गरिदिउँ। बिमको लागि कुनै एउटा बिममा क्लिक गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस्, यसको डिटेलमा जानुहोस्, यहाँबाट टक्क यसको डिटेल राख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि तपाईँलाई सेयरवालको चाहियो, अब सेयरवालको लागि त यहाँबाट क्लिक गरेर त केही पनि आउँदैन, केही पनि दिँदैन। यसको लागि त यहीँ रन गर्नु पऱ्यो। यहाँ रन गर्नुहुन्छ, कुनै एउटा सेयरवाल लिनुहुन्छ, राइट क्लिक गर्नुहुन्छ अनि यही डिटेललाई लिएर चाहिँ तपाईँले कपी पेस्ट गर्नुहुन्छ, ठिक छ। सेयरवालको यो भयो। अब स्ल्याब र स्टेयरकेसको हामीले डिजाइन गरेकै छ। तपाईँको स्ल्याबको डिजाइनको लागि हामीसँग एक्सेल सिट छ, डिजाइन अफ स्ल्याब भनेर, स्ल्याब डिजाइन भनेर यो एक्सेल सिटबाट ल यहाँबाट यही डाटाहरू सबै स्वाट्ट सेलेक्ट गर्नुहोस् है, आफूले बनाएको यसरी सेलेक्ट गर्ने यहाँसम्म, अनि कन्ट्रोल सी हान्ने, यसलाई कपी गऱ्यो अनि यसलाई नै मैले यहाँ पेस्ट हानिदिन्छु, यही त्यही गरेको है। अनि यहाँबाट ल यसलाई यसरी गरौँ, ल यसलाई डिलिट नगरौँ, कन्ट्रोल भी पेस्ट हानिदिन्छु, आफै पेस्ट हुन्छ। यो आयो यसरी है, कपी पेस्ट गर्ने, अब मिलाएर कपी मिलाएर पेस्ट चाहिँ गर्नु पऱ्यो, ठिक छ। त्यसै गरी स्टेयरकेसको पनि त्यही, हामीले जुन स्टेयरकेस गरेको थियो त्यो स्टेयरकेसको पनि त्यसरी नै गर्नु पऱ्यो है तपाईँहरूले। बन्द गरिदिउँ यसलाई, बन्द गरिदिउँ यसलाई, डन सेभ। त्यसै गरी स्टेयरकेसको पनि त्यही है, स्टेयरकेसको पनि हामीले जुन चाहिँ हामीसँग एक्सेल सिट छ, यो एक्सेल सिटबाट तपाईँले मिलाएर टक्क यो सबै कपी पेस्ट गर्नु, सर कपी गर्नु, सर पेस्ट गरेर राखिदिनुहोस् यसलाई है, त्यही नै गऱ्यो भइहाल्यो। अनि अर्को फुटिङको लागि, अब फुटिङको लागि चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूले फुटिङ गर्दाखेरि चाहिँ फुटिङ चाहिँ हामीले सेफबाट गरेको हो। अनि फुटिङको डिजाइन गर्दाखेरि चाहिँ हामीले बेरिङ क्यापेसिटी कति लिएको छ अनि सबग्रेड मोडुलसको ल्याएको छ नि कति लिएको हो, कसरी लिएको त्यो लेख्नुहोस्। हामीले अस्ति के के गरेको थियो त्यो सबै कुराहरू लेख्नु है। अनि त्यसपछि चाहिँ अब ग्रेड अफ कङ्क्रिट कति छ, रिबार कति छ, डेप्थ अफ फुटिङहरू कति छ, यो साइजहरू यो कति कति छ त्यो अनुसार लेख्नुहोस्। अथवा यो नलेख्ने भए रिफर टु स्ट्रक्चर ड्रइङ भनेर लेखिदिनु भयो पनि हुन्छ, स्ट्रक्चर ड्रइङमा सबै डिटेलमा भइहाल्छ है। अब फुटिङको लागि तपाईँले अस्ति हामीले चेक गरेको जस्तै तिन चारवटा कुरा हाल्नु पऱ्यो। एउटा सबैभन्दा पहिले के राख्नु पऱ्यो भने यसको टक्क स्क्रिनसट लिएर राख्नु पऱ्यो।
है। यसको स्क्रिनसट लिएर राख्नु यो प्लानको। अनि फुटिङ प्लान अन सेफ भनेर लेखिदिनुहोस्, एउटा भयो। त्यसपछि अर्को हामीले के गरेर के के चेक गरेको थियो सबै राख्नु। त्यसपछि हामीले पन्चिङ चेक गरेको होला, डिस्प्लेमा गएर सो पन्चिङ चेक गरेको थियो। यो पन्चिङको भ्यालु चाहिँ ओहो यहाँको के भयो, ए सरी यहाँ बिम थियो मैले लुकाएँ त्यसैले देखिनँ है। यो पन्चिङको भ्यालु चाहिँ लेस देन 1 भनेर आउँछ नि होइन, यो लेस देन 1 छ त्यसैले ओके छ भनेर लेखिदिनुहोस्, ओके छ। त्यसपछि सेटलमेन्ट हेर्नु पऱ्यो। सो डिफर्म सेपमा गएर तपाईँले यहाँबाट कम्बोमा अल्टिमेटमा गएर डिफर्म हेर्नुहुन्छ यहाँबाट होइन। त्यसपछि यसलाई पनि स्वाट्ट स्क्रिनसट लिनु, यो सुद्धाको स्क्रिनसट लिनुहोस् ल, लिँदाखेरि टक्क मिलाउनुहोस्। तलको भ्यालु छ नि, यो तलको भ्यालु सुद्धा यसरी देख्नु पऱ्यो, यो तलको भ्यालु सुद्धा देख्नु पऱ्यो। यति स्क्रिनसट लिनुहोस् अनि यसलाई राखिदिनु, ठिक छ। यो भनेको के भयो हाम्रो सेटलमेन्ट भयो। सेटलमेन्ट हाम्रो लेस देन 25 mm छ भनिदिनु, ओके छ भइहाल्यो है। लेस देन 25 छ सेटलमेन्ट, त्यसैले ओके छ भनेर लेखिदिनुहोस्। अनि अर्को सोइल प्रेसर पनि देखाउनुहोस्, लेस देन 125 mm छ, 125 kilonewton per meter square छ भन्नुहोस्, त्यसैले ओके छ भनेर भनिदिनु। अनि अर्को एउटा के देखाउनु पऱ्यो, रेन्फोर्समेन्ट फ्रम सेफ भनेर देखाउनु। त्यसको लागि तपाईँले हामीले हेरेको जस्तै अथवा डिजाइनमा गएर कङ्क्रिट यसमा गएर अथवा डिस्प्लेमै गएर सो स्ल्याब डिजाइनमा गएर हिजो हामीले हेरेको जस्तै सबैमा टिक लगाइदिनु अनि यो कुनै एउटामा राखिदिनुहोस् अनि अप्लाई गरिदिनु यसलाई। अब यसको स्क्रिनसट राखिदिनु। रिबार छ, बुझ्न त गाह्रो होला, त्यही पनि यसरी निकालेको हो भन्ने एउटा त भयो नि होइन। यसको स्क्रिनसट लिएर राखिदिनुहोस् है। फुटिङ डिजाइनको लागि सबै यही गरिदिनु। अनि फुटिङको लागि कहिलेकाहीँ म्यानुअल डिजाइन क्यालकुलेसन माग्यो भने चाहिँ म एउटा पठाइदिन्छु तपाईँहरूलाई। ए स्याम्पल फुटिङ डिजाइन भनेको छ कुन चाहिँ, ओके, यो यसबाट डिजाइन गरेर तपाईँले राख्न सक्नुहुन्छ है। यहाँबाट ए स्याम्पल माग्यो भने त्यहाँनिर राखिदिनुहोस्, मागे नमागे पनि कुनै एउटा फुटिङको लिनु, आइसोलेटेड फुटिङको भन्नु। तपाईँको पिईको भ्यालु कति छ म्याक्सिमम् थाहा छ तपाईँलाई है, एफजेडको भ्यालु है यो भनेको। अनि त्यही अनुसारले कलमको साइजेसहरू अनि बियरिङ क्यापेसिटी कति छ अनि एफसीके कति यो कति थाहा चाहिँ छ है। अनि साइज कति कति यति आएको थियो, हामीले त्यहाँबाट सेफबाट कति साइज लियो त्यही साइज लेखिदिनु यसमा। अनि त्यसपछि लोड फ्याक्टर 1.5 हो, अरू केही पनि गर्नु परेन। अनि त्यसपछि तपाईँले मिलाउनु पऱ्यो ओभरअल डेप्थ कति छ, त्यहाँबाट कति आएको त्यति नै राखिदिनुहोस् है। अनि स्पेसिङहरू सबै रिबारहरू त्यही अनुसारले मिलाइदिनु यसमा, अरू केही गर्नु पर्दैन। अनि एज डेप्थ भने यो चाहिँ खास यस्तो फुटिङको लागि हो है, यस्तो टाइपको फुटिङ छ भने त्यसको लागि हो। त्यसरी एज डेप्थ भनेको यो हो, ओभरअल डेप्थ भनेको यो हो। यसमा चाहिँ यो डी यो भयो, यो स्मल डी भनेर यसलाई लिएको है। तर हाम्रो केसमा यो र यो बराबर छैन, त्यसैले तपाईँले एज डेप्थ पनि त्यति नै राखिदिनु, यो 230 ठाउँमा 450 नै राखिदिनु, ओभरअल डेप्थ पनि 450 राखेर गरिदिनुहोस् है गर्दाखेरि चाहिँ। ल अनि यहाँ अनुसार सबै चेक गर्छ। यसलाई पनि कपी पेस्ट गरेर राखिदिनु भयो हुन्छ है, कपी पेस्ट गरेर राखिदिनुहोस्, चाहिन्छ भने माग्छ भने, नत्र राखेको राम्रो राखिदिनुहोस् न, छँदैछ होइन, किन नराख्ने गर है। यहाँ अनुसारले त्यही राखिदिनु है। स्याम्पल डिजाइन भन्ने एउटा राखिदिनु, यहाँ राखेको छैन है। यो यसरी चाहिँ खासै मान्दैन कि यिनीहरूले यसरी यो गरेको है। त्यसैले यसलाई तपाईँले सेफबाटै गरेर राखिदिनु अनि एउटा स्याम्पल राखिदिनु भइहाल्यो। स्टेयरकेसको अघि भनेको जस्तै, सेयरवालको पनि अघि नै भनेको जस्तै, यस स्टेयरकेस डिजाइनको सेयरवालको। अनि अर्को भनेको तपाईँको स्ट्रक्चरल डिटेल भनेर छ। अब कलमको डिटेल लेखौँ यहाँबाट, कति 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 साइजको कलम छ, के के छ भनेर लेखिदिनु। यहाँ अलि जति डिटेलमा लेख्यो त्यति राम्रो होइन। कलमको साइज कति कति छ, 350 बाई 350, 450 बाई 450, के के छ, कलमको साइज यति छ, ग्रेड कति छ कलमको, रेन्फोर्समेन्टको ग्रेड कति छ कलममा, क्लियर कभर कति छ कलममा, त्यो कुराहरू लेखिदिने। अनि त्यसपछि डन्डीको लागि एउटा स्केड्युल बनाएको हुन्छ, यो स्केड्युल राखिदिनु भयो भने राम्रो बेस्ट है, एउटा स्केड्युल राखिदिनुहोस् यसलाई। अनि बिमको नि कति छ ग्रेड, क्लियर कभर कति छ, अनि बिमको साइजेसहरू कति छ, प्राइमेरी बिमको साइज कति छ, सेकेन्डरी बिम छ भने कति छ त्यसको साइजेसहरू। अनि अब पुरै डिटेल ड्रइङ त दिन सकिँदैन, त्यसैले रेफर स्ट्रक्चरल ड्रइङ भनेर लेखेँ यहाँ है। अनि त्यसै फुटिङको डिजाइनको लागि फुटिङको पनि अब कति कति छ, एउटा फुटिङको स्केड्युल बनाएको हुन्छ त्यो अनुसारले एउटा राखिदिनुहोस्। ग्रेड अफ कङ्क्रिट कति छ, थिकनेस सबैको एउटै छ भने त्यो अनुसार लेखिदिनुहोस् है। थिकनेस कति छ फुटिङको भनेर 450 mm छ। फुटिङको साइज कति छ, साइज पनि अब एउटा मिनिममदेखि म्याक्सिमम लेखिदिनु भयो भने चाहिँ एउटा मिनिमम साइज यति छ, म्याक्सिमम यति छ, साइज भनेर त्यसरी लेखिदिनु भयो हुन्छ, मिनिममदेखि म्याक्सिमम लेख्दै हुन्छ है। अनि अर्को तपाईँको स्ल्याबको डेप्थ कति छ, अनि रिबार कति युज गरेको छ, 150को बोट वेज गरेको छ होइन, सरी 8को 150 बोट वेज राखेको छ, टप एन्ड बटम हामी के के युज गरेको छ त्यो अनुसारले राखिदिनु। स्टेयरकेसको पनि त्यही, थिकनेस कति छ वेस्ट स्ल्याबको, रिबार कति युज गरेको छ। अनि लास्टमा चाहिँ रेफर टु स्ट्रक्चर ड्रइङ चाहिँ राखिदिनु, किनकि सबै डिटेल प्रायः स्ट्रक्चर ड्रइङमै हुन्छ त्यहाँ धेरै कुराहरू है, त्यसैले त्यो एउटा राखिदिए भइहाल्यो।
अनि यो स्ट्रक्चरल डिजाइन चेकलिस्ट भनेको छ, यो नराखे पनि हुन्छ किनकि यो सबै कुरा माथि नै छ, त्यति इम्पोर्टेन्ट त छैन। पहिला हामीले हातले म्यानुअली फर्म भर्नु पर्थ्यो नि नगरपालिकाको, त्यो बेला चाहिँ यसरी बनाउँदा हुन्छ। अब यो राख्नु मन लाग्छ भने राख्नुहोस्, केही प्रब्लम भएन, तर नराख्दा पनि फरक चाहिँ पर्दैन है त। तर राख्ने हो भने यहाँ के के भनेको छ त, नम्बर अफ स्टोरी थाहा छ माथि अघि भनेको जस्तै, स्टोरी हाइट बिल्डिङको हाइट कति छ त्यो पनि अघि भने जस्तै, अनि लिस्ट ल्याटरल डाइमेन्सन भनेको एक्स र वाइमा सबैभन्दा सानो डाइमेन्सन कुन हो त्यो भयो, अनि त्यसको रेसियो भनेको कति छ, यो बाई यसको रेसियो कति आउँछ त्यो राख्ने, कस्तो टाइपको बिल्डिङ हो हाम्रो त्यो अनुसार लेख्नु पऱ्यो, आरसिसी फ्रेम स्ट्रक्चर कुन हो है, फ्युचरमा एक्सटेन्ड गर्ने प्रोभिजन छ कि छैन, छ भने छ, छैन भने छैन, छैन नै होला, छ भने त्यही अनुसारले एनालाइसिस गर्नु पऱ्यो। अहिले दुई तला एनालाइसिस गर्छु, पछि त्यसले दुई तला बनाउँछ, अनि तिन तला बनाएपछि तिन तला गर्छु भने त कुरै मिल्दैन, पुग्दै पुग्दैन, त्यो रेन्फोर्समेन्ट डन्डी केही पनि पुग्दैन। त्यसैले भोलि गएर त्यो कति तल्ला बन्छ त्यसको एनालाइसिस अहिले गर्ने, बरु घरमा बनाउँ त्यहाँ बनाउँदाखेरि 5 तलाको एनालाइसिस गरेर दुई तला बनाए पनि प्रब्लम भएन होइन। त्यसैले एनालाइसिस चाहिँ फुल पछि गएर बन्न सक्ने चाहिँ अहिले नै एनालाइसिस गरिदिइराख्नु पऱ्यो। अनि फुटिङको साइजहरू त्यही अनुसार हुन्छ, कलमको साइजहरू त्यही अनुसार हुन्छ नि त होइन। दुई तला बनाए बनाओस्, तर पछि गएर चाहिँ 5 तला बनायो भने त्यहाँ त थाम्ने भयो नि त त्यसले है। अनि लेभल अफ आर्ट भनेर भन्छ, डिजाइन भनेर भन्छ, प्रोफेसनल इन्जिनियरिङ डिजाइन हो हाम्रो। लाइभ लोड कहाँ कहाँ कति कति के के छ, 2 and 3 राखेको छ नर्मल लाइभ लोड हामीले, अथवा 0.75 होला। अनि बेसिक विन्ड स्पिड भनेको अब हाम्रो केसमा 47 लिन्छौँ हामीले प्रायः मिटर पर सेकेन्ड भनेर। अनि डिजाइन विन्ड प्रेसर भनेको डिजाइनै गर्नुपर्छ। यो म तपाईँलाई स्टिलमा गर्ने बेलामा विन्ड लोड हाल्दाखेरि कसरी हाल्ने, के काम गर्छ विन्ड लोडको म तपाईँलाई स्टिलको बेलामा भन्छु, त्यो बेलामा हेरौँला हामीले यसलाई कहाँबाट निकाल्ने ठ्याक्कै थाहा भइहाल्छ, नत्र IS 875 part 3 मा गएर हेर्नुहोस्, त्यहीँबाट पत्ता लगाउन सक्नुहुन्छ यसलाई है त। अनि मेथड अफ डिजाइन अब हामीले इक्विभ्यालेन्ट स्ट्याटिक गरेको कि रेस्पोन्स लगाएको भनेको होइन, रेस्पोन्स गरायो भने रेस्पोन्स, इक्विभ्यालेन्ट स्ट्याटिक भयो इक्विभ्यालेन्ट स्ट्याटिक। हामीले रेस्पोन्स गरेको छैन, रेस्पोन्स म तपाईँहरूलाई देखाइहाल्छु कसरी गर्ने भनेर है। Total number of load cases भनेको यहाँबाट डिफाइनमा गएर लोड केसमा हेर्नुहोस्, अघि हेरे जस्तै कतिवटा छ यहाँबाट काउन्ट गर्नुहोस्, जतिवटा छ त्यतिवटा भन्नु खोजेको है total number of load cases भनेको। अनि त्यसपछि importance factor, seismic zone factor सबै सेम माथिको कुरा, बेस सेयर अघिकै कुरा, टाइम पिरियड अघिकै कुरा। अनि टप स्टोरी डिस्प्लेसमेन्ट भनेको हामीले जुन चाहिँ डिस्प्लेसमेन्ट निकालेको थियो नि ड्रिफ्टहरू निकाल्ने बेलामा त्यहाँबाट आएको अथवा तल पनि आउँछ त्यही कुरा है त। अनि इसेन्ट्रिसिटीहरू हामीले हेरेको थियो नि, इसेन्ट्रिसिटी एक्स र युआईको centre of mass, centre of रिजिडिटीहरू होइन, त्यही नै कुरा हो है, यो तल पनि आउँछ यो कुराहरू। अनि त्यसपछि फायर सेफ्टी लिएको छ कि छैन, यस भने यस, नो भने नो। सोइल बेरिङ क्यापेसिटी कति छ त्यो अनुसारको भयो। फुटिङको टाइप के के छ, डेप्थ अफ फुटिङ कति छ, ग्राउन्ड लेभलबाट डेप्थ अफ फुटिङ कति गएको छ। डेप्थ अफ फुटिङ भनेको ओरिजिनल ग्राउन्ड लेभलबाट हुनुपर्छ जहिले पनि, त्यो पछि गएर ब्याकफिल गरेको त्यो लेभल लिने होइन, जहिले पनि पहिला नै भएको ओरिजिनल ग्राउन्ड लेभल कुन हो त्यहाँबाट चाहिँ तल जाने हो है। अनि त्यसपछि रेन्फोर्स कङ्क्रिट मेम्बरहरू actual span to depth ratio भनेको तपाईँको बिमको लागि दिएको हो, स्ल्याबको लागि actual span to depth ratio भनेको हामीसँग एक्चुअल स्पान यसरी स्ल्याब छ भने जेनरली सटर साइज चाहिँ क्रिटिकल हुन्छ, सटर साइज लिनु पऱ्यो। स्पान कति छ सर्टेन मिटर होला, डिभाइडेड बाई यसको क्यापिटल डी कति छ त्यो निकालेर ल्याएको हो। अनि हाम्रो पर्मिसिबल कति छ भनेको अलाउेबल तपाईँले हेऱ्यो भने हामीसँग स्ल्याब डिजाइनमा यहीँबाट पनि हेर्न सक्नुहुन्छ, यो 52 आएको थियो नि यो हाम्रो स्ल्याब डिजाइनमा हो, त्यही नै अलाउेबल हाम्रो भयो। अनि त्यसपछि अर्को बिमको लागि पनि एल बाई डीको रेसियो निकाल्नुहोस्, लेन्थ कति छ थाहा छ बिमको, अनि डेप्थ कति छ थाहा छ हामीलाई, अनि कति आयो त हाम्रो एक्चुअलमा, तर हामीलाई पर्मिसिबल कति अघि नै जस्तै 4 5 6 मा 26 दिएको थियो नि त्यही अनुसारले लेख्नु पऱ्यो है, पर्मिसिबल 26। अनि कलमको साइज कति छ यति यति छ। सर्ट कलम इफेक्ट कन्सिडर गरेको छ कि छैन, यदि फ्लोरको बिचमा एउटा बिम राखेर त्यसलाई ब्रेक गरेको छ भने छ, नत्र छैन है, छ भने छ, छैन भने छैन यसलाई है। अनि अर्को भनेको यो क्राइटेरियाहरू, यो त स्ट्रक्चरल चेकलिस्ट भनेर हामीले गरेको थियो नि, टक्क त्यही कुराको कपी पेस्ट हो यो है। ल यो हेर्नु त यहाँ हामीले निकालेको थियो नि यो ड्रिप हो, यो सबै त्यही कपी पेस्ट गरिदिने है, यहाँबाट यो स्वार कपी पेस्ट गरिदिने त्यही गरेको यहाँ। अनि तलपट्टि एउटा नोट लेख्नुहोस्, एज पर एनबिसी 105 क्लज नम्बर यति यति, यसको रेस्पेक्टमा चाहिँ ड्रिफ्ट रेसियो चाहिँ यति एक्सिड हुनु हुँदैन, हाम्रोमा त्यो एक्सिड भएको छैन त्यसैले ठिक छ भनेर एउटा लेखिदिनु तल नोट है, त्यति चाहिँ गर्नु। अनि इसेन्ट्रिसिटी क्यालकुलेसनको लागि हामीले यहाँ बनाएको थियो नि सेम त्यही, यो यस्तो यस्तो छ। यहाँ 10% कहाँ कहाँ एक्सिड भयो, त्यसैले हामीले चाहिँ लोड प्याटर्नमा गएर त्यसलाई चाहिँ ओभरराइड गरेर राखेको छ भनेर लेखिदिनु है। 10% हामीले लिमिट दिएको छ, ओभरराइड गरेर राखिदिएको हो भनेर हामीले लेखिदिनु छ यसमा है। अनि मोडल मास यो कुरा छोडिदिनु अहिले है त, के के हो भने यो म पछि भन्छु, मोडल मासको कुरा अहिले गर्दै नगरौँ। अनि त्यसपछि अर्को भनेको स्ट्रङ कलम विक बिमको कुरा है, यसमा पनि म अहिले आउँछु एकछिन है त।
अनि अरू के के थियो हाम्रो, अनि मास इरेगुलरिटी, टर्सनल इरेगुलरिटी, यो सबै सब स्टोरी चेक, यो सबै हामीले जे चेक गरेको थियो नि सबै यहाँ लगेर राखिदिने, तल लेखिदिने क्लज नम्बर यति यतिले त्यस्तो भनेको छ, हाम्रो त्यो कुरा चाहिँ भएको छैन होइन, भनेको क्लज अनुसार हाम्रो चाहिँ कुरा यो स्ट्रक्चर ठिक छ भनेर लेखिदिने यसको लागि। अर्को स्ट्रङ कलम विक बिम भनेर हुन्छ। स्ट्रङ कलम विक बिमको लागि चाहिँ तपाईँहरूले एउटा म्यानुअल क्यालकुलेसन राख्नुपर्ने हुन्छ यसको लागि, यो कम्पलसरी यो चाहिँ है, यो चाहिँ इम्पोर्टेन्ट छ, एउटा माग्छ नै यो चाहिँ है। किन भन्दाखेरि तपाईँ के हुन्छ भने तपाईँले यहाँबाट ल तपाईँले यहाँबाट यसको रेन्फोर्समेन्ट निकाल्नु भयो कुनै एउटा ग्रिडमा हेरौँ ल, यसमा हेरौँ है त। यो कोलममा रेन्फोर्समेन्ट 980 छ, तपाईँहरूले 980 दिएको छ, मिनिमम 1% दिने भन्थ्यो नि होइन, 1256 दिनुभएको छ तपाईँले हो। अनि यहाँ रेन्फोर्समेन्ट पनि 2 12 2 12 मिनिमम दिनुभएको छ। अब यसले के गर्छ त, यसले बिम कलम क्यापेसिटी रेसियो चाहिँ यो रेन्फोर्समेन्टको रेस्पेक्टमा क्यालकुलेट गरेर दिन्छ क्या हामीलाई, तर हामीले राखेको त यो होइन नि त होइन। त्यसैले एकचोटि म्यानुअली पनि चेक गर भनेर चाहिँ हामीलाई नगरपालिकाले त्यो चाहिँ कम्पलसरी दिएको हुन्छ। अब त्यो चेक गर्नलाई हामीले कसरी गर्ने त, म एउटा एक्सेल सिट दिन्छु, त्यहीँबाट गर्ने है। त्यसलाई बिसिसी रेसियो भनेर छ, अनि यसलाई पनि कपी पेस्ट गरेर हालिदिनु ल यहाँ मिलाएर। ल अब summation of moment capacity of column by beam हो यो भनेको होइन। बिममा आएको मोमेन्ट कति छ अनि मोमेन्ट कति हुन्छ अनि एक्चुअल त्यसको क्यापेसिटी कति हो भनेको कति हुन्छ भन्दा नि त्यसको क्यापेसिटी कति हो, सर्टेन एउटा सेक्सन दियो भने त्यसले यसले म्याक्सिमम् यति मोमेन्ट लिन सक्छ भन्ने थाहा हुन्छ नि, त्यही निकाल्नु खोजेको है त एमयु भनेर। बिमको विड्थ कति छ 230 बाई 350, कलमको विड्थ कति छ 350 बाई 350, एफसीके कति छ 20 छ भने 20, 25 छ भने 25, ल हाम्रो 20 छ हो। एफआई 500 छ, क्लियर कभर बिममा कति छ 25 mm छ। ल अनि बिममा कति राख्नु भएको छ तपाईँले, 12को डायमिटर राख्नु भएको छ, एक्स्ट्रा बार राखेको छ भने एक्स्ट्रा बारको पनि डायमिटर दिनुहोस् यहाँबाट है। अनि त्यसो कलममा कति राख्नु भएको छ, 16को राख्नु भएको छ होइन, अनि 16 र चारवटा 16 चारवटा 12 राख्नु भएको छ मानिलिनु है त। ल 4 16 भयो, 4 12 भयो, चारवटा 16 चारवटा 12 राख्नु भएको छ। अनि बिममा टपमा तिनवटा 12 राख्नु भएको छ, बटममा पनि तिनवटा 12 राख्नु भएको छ, यो तिनवटा 12 राख्नु भएको छ। यदि एक्स्ट्रा छ भने चाहिँ एक्स्ट्रा बार चाहिँ दुईवटा राखेको छ भने यहाँबाट 2 गर्नुहोस्, अनि यहाँबाट एक्स्ट्रा बार कतिको ल 12को राखेको छ भने यसरी दुईवटा एक्स्ट्रा बार टपमा राखेको छ भनेर आउँछ है। अनि त्यसपछि अरू सबै यही क्यालकुलेट गर्छ, केही पनि होइन। 4 5 6को जे फर्मुला छ त्यो फर्मुला युज गरेको यहाँ। अनि स्टिरपको डायमिटर कति 8को कति छ त्यो अनुसारले राख्नुहोस्, ल 8को छ। अनि ह्यागिङ स्यागिङ मोमेन्ट दिन्छ यसले, हगिङ र स्यागिङ मोमेन्ट दिन्छ, अनि त्यो अनुसारले मोमेन्ट क्यापासिटी निकाल्यो यसले। आर र एल भनेर देख्नुभयो होला यहाँ कहीँ, लेफ्ट र राइट भनेको यो कलम छ भने यता लेफ्ट बिम यता राइट बिम भनेर भन्नु खोजेको है। अनि त्यो अनुसारको टोटल यति beam moment capacity of beam यति भयो। त्यसै गरी मोमेन्ट क्यापासिटी अफ कलम चाहिँ इन्टु 2 गरेको भनेको एउटा तलको एउटा माथिको भनेको है, दुईवटा भने ठ्याक्क जोइनको निकाल्यो हो नि त। लेफ्ट राइट कलमको लागि भयो, टप र बटम भनेको टप र बटम कलमको लागि भयो, लेफ्ट राइट भनेको बिमको लागि भयो है। कलमको क्यापेसिटी यति आयो, बिमको क्यापेसिटी यति आयो भनेपछि यो डिभाइडेड बाई यो गऱ्यो भने 1.2 भन्दा धेरै छ, त्यसैले ठिक छ भनेर यो एउटा चाहिँ कपी पेस्ट गरेर राख्न नबिर्सिने, यो एउटा चाहिँ कपी पेस्ट गरेर राख्नु होला है। यो चाहिँ माग्छ माग्छ माग्छ, मागेन भने फर्किन्छ, पकौडा एकचोटि फर्काउनु मात्र पर्छ है। त्यसैले यो एउटा चाहिँ राखेर पठाउनु है। त्यही नै दिएको यहाँबाट स्ट्रङ कलम विक बिम भनेको। अब यहाँबाट इट्याप्सबाट पनि आएको छ भनेर देखाउनुको लागि चाहिँ तपाईँले यसलाई इट्याप्समा अस्ति नै हेरे जस्तै डिस्प्ले डिजाइन इन्फोमा यही हुन्छ, कलम बिम क्यापासिटी रेसियो है। यहाँ चाहिँ हेर्नु त 3 पोइन्ट कति कति छ, मेजर र माइनर दुईवटा डिरेक्सन, यो डिरेक्सन र यो डिरेक्सन दुईवटा डिरेक्सनको लागि लिएको है यो। अब इट्याप्सबाट आउँदा पनि हाम्रो 1.2 भन्दा ग्रेटर छ भनेर लेखिदिनु भयो भने भइहाल्यो यसलाई है। ल यो भयो हाम्रो रिपोर्टको एउटा स्याम्पल भयो है। अब यसमा तपाईँहरूले अझै केही राख्नुहुन्छ भने ओके छ, नो टेन्सन। अब हामीले के के गरेको छ, केही कुरा बिर्सेछ भने थपिदिनुहोस्, केही कुरा तपाईँलाई थप्नु मन लाग्छ भने थपिदिनुहोस्। अझै मैले चाहिँ के भन्छु, एउटा यो स्याम्पल रिपोर्ट लिनुहोस्, आफ्नै लागि एउटा राम्रो खालको स्याम्पल रिपोर्ट बनाउनु, तपाईँको लागि त्यो जहिले पनि काम लाग्छ होइन। त्यसरी गरिदियो भने बेस्ट हुन्छ होला होइन। अल्छी लाग्छ भने यही यसमा नै एडिट गरेर पठाइदिनु भए पनि हुन्छ है त। ल यो भयो हाम्रो रिपोर्टको। केही छ भने भन्नु त, म तपाईँहरूलाई एकचोटि इबिपिएस पनि देखाउँछु ल, त्यस्तो धेरै केही पनि छैन। के छ भने भन्नु त साथीहरू, अलिकति देखाइदिन्छु त इबिपिएसको। तपाईँको कसैको एउटा हेरौँ, म स्ट्रक्चर पार्ट मात्र देखाइदिन्छु, आर्किटेक्चर, सेनिटरी, इलेक्ट्रिकल के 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 हुन्छ त्यो त मलाई पनि थाहा छैन है। स्ट्रक्चर पार्ट चाहिँ एकछिन देखाइदिन्छु ल। यहाँबाट स्ट्रक्चर भनेर यो पार्टमा जाउँ। अब सेम छ, केही पनि छैन, जे जे रिपोर्टमा चाहिँ त्यही छ। मान्छेलाई अलिअलि कन्फ्युज हुन्छ भन्छ, किन कन्फ्युज हुन्छ खोइ। यहाँ तपाईँले यो त्यो बुझेर गर्नुभएको छ नि, तपाईँ कन्फ्युजै हुँदैन क्या। यहाँ हेर्नु है के के लेखाएको छ। बिल्डिङको स्ट्रक्चर टाइप कुन टाइप हो त्यो अनुसारले लेख्नुहोस्। टाइप थाहा चाहिँ छ हामीलाई है, यो आरसिसी फ्रेम हो कि अनि लोड बेरिङ हो कि स्टिलको फ्रेम हो कि कस्तो खालको छ त्यो अनुसारले लेख्नु, हाम्रो आरसिसी हुन्छ होइन। अनि नम्बर अफ स्टोरी पर्मिटको लागि कति छ है, 4 छ भने हामीले डिजाइन पनि 4 गरेको छौँ। कति स्टोरी पास गर्न लागेको, कति स्टोरी एनालाइसिस गरेको भनेको यसले। ल दुवै 4 4 छ, यो पनि 4 छ, यो पनि 4 छ होइन। अनि फ्युचरमा एक्सटेन्ड गर्ने कि नगर्ने भन्छ, गर्ने भए गर्ने, नगर्ने भए नगर्ने। के युज गरेर एनालाइसिस गरेको, इट्याप्स युज गरेर एनालाइसिस गरेको, सेफ युज गरेर एनालाइसिस गरेको हामीले है। अनि total height of the building कति छ, बिल्डिङको हाइट यति छ है। अनि एक्सक्लुडिङ प्यारापेट वाल भनेर लेखिदिनुहोस् यहाँ। अनि तपाईँको मेन स्ट्रक्चरल कम्पोनेन्ट के हो त, material use in the structure, स्ट्रक्चरको main structural component भनेको आरसिसी होला होइन, आरसिसी भयो। स्टिल छ भने स्टिलमा लाउनु पऱ्यो, स्टिल र आरसिसी दुवै भने दुवैमा लाउनु पऱ्यो। यदि तपाईँको लोड बेरिङ घर हो भने मेसनरीमा लाउनु पऱ्यो है। हामीले यो इँटाहरू यो वालहरू भनेको त हाम्रो स्ट्रक्चरल कम्पोनेन्ट होइन नि त, त्यसैले हाम्रो आरसिसी मात्र हो, त्यसैले आरसिसीमा मात्रै टिक लाग्यो। अनि यसको लोड कति छ त, युनिट वेट 25, केही छैन यो पनि होइन। अकुपेन्सी लाइभ वेट कति कति दिएको छ, 2 3 3 कति कति दिएको छ, त्यही अनुसारले राख्ने यहाँ, केही छैन। अनि विन्ड लोड कति, विन्ड जोन भनेर हाम्रो विन्ड जोन 4 हुन्छ जेनरली यहाँ है, 4 भनेर भन्छ। एक्ज्याक्टली मैले पनि यो के हो चाहिँ त्यस्तरी चाहिँ बुझेको छैन, यहाँको चाहिँ विन्ड जोन 4 भन्छ। बेसिक स्पिड चाहिँ हामीले 47 लिन्छौँ, यो 47 दिएको है, 47 मिटर पर सेकेन्ड यो बेसिक स्पिड दिएको है, विन्ड स्पिड। अनि त्यसपछि अर्को भनेको method adopted for earthquake resistance भनेको कुन चाहिँ, रेस्पोन्स स्पेक्ट्रम लगाएको छ कि अथवा इक्विभ्यालेन्ट स्ट्याटिक गरेको छ कि, हाम्रो अहिले यही हो सिस्मिक कोएफिसिएन्ट एप्रोच भनेको इक्विभ्यालेन्ट स्ट्याटिक हो, अथवा अदर्स भनेको अरू कुनै नन लिनियर यताउति केही गर्नुभयो, टाइम हिस्ट्री एनालाइसिस गर्नुभयो, अदर्समा राख्नु पऱ्यो है। अनि त्यसपछि अर्को कोड एडप्ट कुन गरेको छ भन्छ, अब यो बाहेक अरू अप्सनै छैन, यही सेलेक्ट गर्नु पऱ्यो होइन। 105 भन्दा अरू अप्सनै दिँदैन यिनीहरूले है, त्यसले 105 तपाईँले युज गर्नै पऱ्यो, एनबिसी 105। अनि सोइल बेरिङ क्यापेसिटी कति लिएको छ, सोइल टाइप कति लिएको छ, एबिसिडीमा कुन लिएको छ त्यो भयो। सेस्मिक वेट अघि निकालेको जस्तै, टाइम पिरियड सेम त्यही भयो, सिटीको भ्यालु यो सबै त्यो हाम्रो एक्सेल सिटमै छ, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, अनि डक्टिलिटी फ्याक्टर, ओभरस्ट्रेन फ्याक्टर, यो सबै त्यहीँ छ है। यो होराइजेन्टल बेस सेयर कफिसियन्ट यहाँसम्म त हामीले निकालेकै छ, होराइजेन्टल बेस सेयर कफिसियन्टसम्म होइन। अब धेरै कन्फ्युज भयो भने मान्छेलाई यतिमा कन्फ्युज हुन्छ, अरू ठाउँमा कन्फ्युजै हुँदैन, यही हो कन्फ्युज हुने पार्ट भयो भने यति पार्ट हो है। ल यो त सबै योभन्दा माथि सबै हामीसँग त्यो एक्सेल सिटमै छ, त्यहाँबाट तपाईँले कपी पेस्ट गरेर राखिदिनुहुन्छ, तपाईँलाई टेन्सनै छैन है। अब त्यसपछि यो बाहेक अरू हेरौँ है त, के भन्छ यसले, त्यस्तो कन्फ्युज हुने पनि छ जस्तो लाग्दैन। ल corresponding storey height for maximum inter storey drift, inter storey maximum inter storey drift जति आयो त्यो आएको हाइट चाहिँ कति हो भनेर भन्छ। ल हाम्रो यो थियो होइन, म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट कहाँ आएको छ यो ड्रिफ्ट हो। अब इक्युएक्स एसएलएसको युएलएसको जुनै होस् म्याक्सिमम एउटा हेर्नुहोस्, म्याक्सिमम ड्रिफ्ट भनेर कहाँ आएको छ त्यो नै लिइदिनुहोस्। यो त खास उ गरेर आएको हो होइन, यो मल्टिप्लाई गर्दाखेरि इन्टु 4 गर्दाखेरि धेरै आएको खासमा यो होइन, नत्र यही नै लिइदिनुहोस्। ल यही नै भयो म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट यति आयो भन्नु हो। अब यसको करेस्पोन्डिङ हाइट कति छ त, यो यति छ, यो स्टोरीको हाइट कति छ यति छ हो, त्यही हाइट राख्छु मैले यहाँ, कन्फ्युज हुनै पर्दैन है। मेरो म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट आउने बेलामा त्यो स्टोरीको हाइट कति छ यति छ, त्यही नै राख्छु मैले यहाँ है। अनि होराइजेन्टल सेस्मिक बेस सेयर भनेको अघि बेस सेयर निकालेको थिएँ नि एसएलएस र युएलएसको लागि, त्यही हो बेस सेयरको भ्यालु, केही छैन। अब डिजाइन डिफ्लेक्सन फर एसएलएस अब यहाँबाट निकाल्नु, अब यहाँ पनि कन्फ्युज होला, कन्फ्युज हुने कुरै छैन। ल यति हेरौँ है त। Design deflection for SLS, design deflection for ULS कति छ, तपाईँको डिजाइन डिफ्लेक्सन कति लिनुभएको छ। यसको लागि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट जहाँ आएको छ नि त्यही भ्यालु चाहिँ यसको लागि लगिदिनु है त। ल maximum inter storey drift for SLS कति निकाल्नु भएको छ तपाईँले, यहाँबाट हेर्नु एसएलएसको लागि तपाईँको म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट छ, यसको लागि हेर्नु त कति छ 5.95 छ हो। यो आयो मेरो म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट एसएलएसको लागि, ठिक छ। अनि त्यसपछि युएलएसको लागि कति आयो म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट अघि निकालेँ यहाँ 20, ए यहाँ रहेछ त 20 छ यो है, यति छ म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट युएलएसको लागि। ल त्यही भ्यालु लगेर मैले यहाँ लेख्छु है त, त्यही भ्यालु लगेर मैले यहाँ लेख्छु ओके। अनि यसकै करेस्पोन्डिङ डिफ्लेक्सन चाहिँ यहाँ लगेर लेख्नु है। म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट एसएलएसमा जति निकाल्यो युएलएसमा जति निकाल्यो त्यसकै करेस्पोन्डिङ डिफ्लेक्सन यहीँ लगेर लेख्नुहोस्। ल म्याक्सिमम इन्टर स्टोरी ड्रिफ्ट छ, यसको डिस्प्लेसमेन्ट छ 37, यो लगेर लेख्छु मैले त्यहाँ।
है। अनि त्यसपछि एसएलएसमा मैले अहिले यति लिएँ, अब यो डिजाइन डिस्प्लेसमेन्ट यो लगेर लेख्छु त्यहाँ, बुझ्नुभयो है, त्यसरी लगेर यहाँ लेख्नुहोस्, प्रब्लम भएन। अनि त्यसपछि इन्टर स्टोरी ड्रिफ्ट रेसियो कति आएको छ, त्यसको इन्टर स्टोरी ड्रिफ्ट कति रेसियो कति आएको छ, यसको इन्टर स्टोरी ड्रिफ्ट रेसियो कति आएको छ, यसको लिएको होइन, यति आएको छ एसएलएसमा। युएलएसमा कति आएको छ, यो लिएको होइन, यसको यति आएको छ युएलएसमा। ओके छ, केही पनि छैन है, बुझ्नुभयो नि भनेको, त्यही कुरा राख्ने हो। म्याक्सिमम् के आएको छ त्यसको रेस्पेक्टमा जे जे आएको छ त्यो लाइनमा त्यो लेखेर राखिदिनुहोस् यहाँ। अनि स्नो लोड कन्सिडर गरेको छ कि छैन, छ भने छ, छैन भने छैन, के के छ होइन, हाम्रोमा नो नै हुन्छ। अनि सेफ्टी रिक्वायरमेन्ट छ कि छैन, फायर सेफ्टी गरेको छ कि छैन, गरेको छैन होला, नो छ भने छ है। अनि साइट चाहिँ डाउन स्लोपबाट 50 मिटरको रेन्जमा छ कि छैन भनेको, तपाईँको घर यहाँ बन्ला छ भने 50 मिटरको डिस्टेन्समा यस्तो स्लोप छ कि छैन भनेको, छ भने छ, छैन भने छैन है। अनि त्यसपछि रिभर नजिकै 50 मिटरको रेन्जमा चाहिँ रिभर छ कि छैन, घर यहाँ छ 50 मिटरको डिस्टेन्स भन्दा कममा अथवा त्यतिसम्ममा चाहिँ रिभर छ कि छैन भनेको है, छ भने छ, छैन भने छैन, केही छैन। सोइल टेस्ट रिपोर्ट छ कि छैन, छ भने छ, छैन भने छैन। अनि अर्को सेफ्टी मेजरहरू लिने कि नलिने भन्छ, लिने नि, यो त किन नलिने होइन, लिने, के के लिन्छस् भन्छ, सबै लिने, यो सबैमा टिक लाउँछु। अनि कङ्क्रिटको ग्रेड कति हो, M20 M25 कति छ त्यो राख्नुहोस्। रेन्फोर्समेन्टको ग्रेड कति हो, एफई 415 500 कति हो त्यो राख्नुहोस्। अनि स्ल्याबको डिजाइनको लागि ढुक्क यहाँबाट हेऱ्यो भने चाहिँ स्ल्याब डिजाइन हामीसँग छ नि यो सिट, यहीँबाट हेर्ने हो स्ल्याब डिजाइनको लागि के के छ त स्ल्याब डिजाइनमा। बाउन्ड्री कन्डिसन के लिनुभएको छ तपाईँले, ल यहीँ हेर्नुहोस्, यसलाई बन्द गरिदिउँ, तर यसलाई एकछिन नगरौँ होला। ल बाउन्ड्री कन्डिसन के ल्याएको छ हामीले, वान एज डिस्कन्टिन्युस के के भने होला, टु एडजेसेन्ट एज डिस्कन्टिन्युस छ हाम्रो, त्यही नै लेखिदिन्छु मैले, टु एडजेसेन्ट एज डिस्कन्टिन्युस भनेर लेखिदिन्छु। अनि इफेक्टिभ डेप्थ कति छ भनेर भन्छ, इफेक्टिभ डेप्थ कति निकालेको छ तपाईँले यहाँ डिजाइन गरेर, यहीँ छ यो कुरा पनि, ए 106 छ है, 106, त्यही नै राखिदिनुहोस् तपाईँले त्यहाँ है। अनि त्यसपछि अर्को के माग्छ यसले, सटर स्पान भनेर माग्छ, सटर स्पान कुन चाहिँ हो त्यही नै राखिदिनुहोस्, यो सटर स्पान यति राखिदिनुहोस् तपाईँले है, मिटरमा मागेको छ कि एमएममा मागेको छ चाहिँ हेर्नु है। अनि calculated shutter span to effective depth ratio कति छ भनेको यो डिभाइडेड बाई यो गऱ्यो भने कति आउँछ, यति आउँछ है। तर हामीलाई बेसिक अथवा हामीलाई पर्मिसिबल कति छ, हामीसँग यहाँ छ 52 छ, यही नै राखिदिन्छु मैले यहाँबाट 52 भनेर है, जति आउँछ त्यति राखिदिनुहोस्। अनि required modification factor for tension reinforcement भन्छ, यो भनेको चाहिँ के के दिएको छ एकछिन है त, Required provided actual modification factor. अब पहिला तलको हेरौँ है त, एक्चुअल मोडिफिकेसन फ्याक्टर भनेको यहाँबाट निकाल्नुहोस्, यो 2 दिएको छ नि हामीसँग आएको मोडिफिकेसन फ्याक्टरको भ्यालु 2 दिएको, यो IS 456 छ है, मैले देखाउँछु कहाँ छ भनेर, 2 राख्नुहोस् यहाँ, नो प्रब्लम। त्यसपछि प्रोभाइडेड टेन्सन रेन्फोर्समेन्ट भनेर मागेको छ, कति राखेको छ, यो कहाँबाट निकाल्ने, यो पनि यो 0.32 राख्नुहोस् है, हामीले प्रोभाइड गरेको। तर रिक्वायर्ड कति हो खासमा, रिक्वायर्ड टेन्सन रेन्फोर्समेन्ट कति हो, यो होला नि त रिक्वायर्ड, यो प्रोभाइडेड भयो, रिक्वायर्ड त यो होला नि, मिड स्पान, सर्टको मिड स्पान हेर्नु, रिक्वायर्ड त यो होला होइन। यसको पर्सेन्टेज निकाल्ने कसरी त, तपाईँलाई एरिया थाहा छ, बाई बी इन्टु डी गर्नुहोस्, यो 111 डिभाइडेड बाई यो है, अनि B into D into 100 गऱ्यो भने पर्सेन्टमा आएन, भनेपछि 111 डिभाइडेड बाई बी भनेको कति छ, पर मिटरमा जाउँ 1000 mm भयो है, डी भनेको इफेक्टिभ डेप्थ 106 mm छ, इन्टु 100 गऱ्यो भने आएन, कति पर्सेन्ट आउँछ त्यति पर्सेन्ट चाहिँ हाम्रो खासमा चाहिने रहेछ, तर हामीले प्रोभाइड गरेको चाहिँ यति रहेछ, यो पनि त्यसरी निकालेको हो है। बी बाई डी गर्नुहोस् है, पर मिटरमा जान्छ बी भनेको, त्यो यहाँबाट त्यही राख्नुहोस्, केही छैन। ल यो पनि भयो होइन। त्यसपछि रिक्वायर्ड मोडिफिकेसन फ्याक्टर भन्छ। अब रिक्वायर्ड मोडिफिकेसन फ्याक्टर चाहिँ यहाँ क्यालकुलेट गरेको छैन, हामी आफैले क्यालकुलेट गर्नुपर्छ। तपाईँले IS 456 मा जानु पऱ्यो त्यसको लागि, अनि तपाईँले यहाँबाट क्यालकुलेट गर्नु पऱ्यो फिगर 4बाट यहाँ मोडिफिकेसन फ्याक्टर भनेर। तपाईँसँग फर्स्टमा यो क्यालकुलेट गर्नलाई के के चाहिन्छ यहीँ छ है। Area of cross section of steel required र प्रोभाइडेड छ अघि जस्तै 11 1 1 3 र 3 चाहिँ कति निकालेको थियो यहाँ होइन, रिक्वायर्ड 1 1 1 भयो, प्रोभाइडेड 335 भयो, ठिक छ। यहाँ रिक्वायर्ड र प्रोभाइडेड यहाँबाट आएर निकाल्यो तपाईँले होइन। त्यसपछि 0.58 भनेको त्यही भयो, एफवाई भनेको 500 भयो, एफएसको भ्यालु आयो हो, यसको रेस्पेक्टमा यो एफएसको भ्यालु एउटा कता कता आउँछ त्यहाँबाट एउटा लाइन तानेर यसरी हेर्नुहोस्, ल यो भयो मानिलिनु है। अनि त्यसपछि पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट कति प्रोभाइड गरेको छ तपाईँले, टेन्सन रेन्फोर्समेन्ट 0.3 समथिङ छ भनेपछि यतातिर हुन्छ, यसरी माथि जानुहोस्, कहाँ मिट हुन्छ, यता मिट भयो भने यो भयो, यता मिट भयो भने यो भयो, यहाँ मिट भयो भने 0.2 भयो, प्रायः 2 हुन्छ यो है नर्मल्ली सानो सानो घरहरूलाई, त्यसैले 2 नै राखिदिनुहोस्।
प्रोभाइडेड पनि 2 भयो, रिक्वायर्ड पनि 2 भयो। मोडिफिकेसन फ्याक्टर यहाँबाट लिने है, मोडिफिकेसन फ्याक्टर बुझ्नुभयो। ल अब मैले त्यही नै यहाँबाट पनि 2 नै भनेर लेखिदिन्छु यो। ल है 2 नै भनेर लेखिदिएँ, ठिक छ। यो सबै त्यसरी हामीसँग भएको एक्सेल सिटबाट भयो भने धेरै सजिलो भयो यसमा। अनि बिमको लागि बिमको एउटा डेप्थ कति छ तपाईँसँग, इफेक्टिभ डेप्थ है, इफेक्टिभ भन्ने बुझ्नुहुन्छ नि। हामीसँग ओभरअल डेप्थ यसरी 350 छ भने यहाँबाट 350 थियो हामीसँग, अनि यहाँबाट यसरी रिबार राखेको होला, यसरी गरेको होला होइन। यहाँदेखि यसको रिबारको सेन्टरसम्मको डेप्थ भनेको यो पत्ता लगाएर यहाँ लेख्नुहोस् इफेक्टिभ डेप्थ कति छ भनेर है। अनि त्यसको स्पान कति छ, त्यसको करेस्पोन्डिङ स्पान कति छ, लेन्थ, त्यो अनुसार लेख्नु। कस्तो खालको हो, वान साइड कन्टिन्युस हो कि सिम्पली सपोर्ट हो कि क्यान्टिलिभर हो कि बोथ साइड कन्टिन्युस हो। हाम्रो कन्टिन्युस छ, कन्टिन्युसको लागि 26 भनेर अघि मैले देखाएको थिएँ नि होइन, त्यो 26 राख्नुहोस् है। ल यो 26 भयो, 4 6बाट हेरेको है त। अनि क्यालकुलेटेड कति हुन्छ त, क्यालकुलेटेड भनेको यो डिभाइडेड बाई यो गर्दाखेरि 15 आयो, हाम्रो लिमिट 26 छ, ठिक छ भन्नु खोजेको है। अनि largest dimension of longitudinal reinforcement कतिको प्रोभाइड गरेको छ, बिममा सबैभन्दा ठुलो डाइमेन्सन कतिको छ, 12 को 16 कति छ, त्यो अनुसारले लेख्नुहोस् यहाँ है। अनि त्यसपछि अर्को भनेको कलमको लागि, कलमको लेन्थ कति छ, क्रिटिकल लेन्थ भनेको सबैभन्दा म्याक्सिमम स्पान कति छ एउटा फ्लोरको, त्यही लेख्नुहोस्। मेरो 3000 छ, अथवा हाम्रो केसमा चाहिँ 9 फिट 6 इन्ची छ, त्यही लेख्नुहोस्। अनि सर्ट कलम इफेक्ट कन्सिडर गरेको छ कि छैन, अघि जस्तै छ भने छ, छैन भने छैन। कलमको साइज कति बाई कति, 350 बाई 350 है। अनि मिनिमम रेन्फोर्समेन्ट कति प्रोभाइड गरेको, 1% प्रोभाइड गर्नै पऱ्यो, त्यही भनेको 1% मिनिमम 1% प्रोभाइड गरेको छु मैले भनेको। अनि कति हो त 1% भनेको 400 र 4 12 हो, त्यही नै लेखेको है त, 400 4 12। तपाईँले कहिलेकाहीँ अब मिनिममै 1.5 गराएको छ भने 1.5 लेख्नुहोस्, अनि त्यसको कति हुन्छ त्यही अनुसारले राख्नुहोस् यहाँ है। अनि स्ट्रङ कलम विथ बिम भन्छ, स्ट्रङ कलम विथ बिमको लागि moment capacity of beam, moment capacity of column अनि यसको रेसियो अघि भनेको जस्तै यहीँबाट हो, केही होइन यो यहाँ हेरेको थिएन हामीले डिजाइन गरिसकेको छ। ए मोमेन्ट क्यापेसिटी अफ कलमको ठाउँमा यो राख्नु, मोमेन्ट क्यापेसिटी अफ बिमको ठाउँमा यो राख्नु, अनि यो डिभाइडेड बाई यो गर्नु, जति आउँछ रेसियो यहीँ आउँछ त्यही रेसियो लगेर यहाँ राखिदिने हो, त्यही भनेको यो है यहाँबाट। अनि तपाईँको चाहिँ कस्तो खालको सिस्टम हो, प्यारलल हो कि नन प्यारलल हो थाहा छ होइन, प्यारलल नन प्यारलल, हाम्रो प्यारलल थियो, प्यारलल भयो। त्यसको लागि लोड कम्बिनेसन थियो 1.2 dead load, 1.5 live load, अनि डेड लोड सबै 1, यसमा यस्तो हुन्छ ल 1 हुन्छ, सेकेन्डवाला लाइभ लोड सबै 0.3 हुन्छ, अर्थक्वेक लोड चाहिँ +/-1 हुन्छ होइन, 1 हुन्छ +/-1, यहाँ रिमार्कमा प्लस माइनस लेखिदिनुहोस्। ल 3 भने चाहिँ नआउनु पर्ने हो, यो मिस्टेक भएर आयो होला है, 3 3 2 2 के के आएको छ, यति भए पुग्छ है। अनि त्यसपछि स्याम्पल डिजाइन दिएको छ कि छैन भन्छ, दिएको छ, हामीले किन दिँदैन, यसमा राख्ने यसलाई है। फुटिङ कलमहरूको स्याम्पल डिजाइन दिएको छ कि छैन भन्छ, यस फर स्योर। अनि त्यसो फुटिङको टाइप के के छ त्यही अनुसारले राख्ने, हाम्रो फुटिङको टाइप के के छ है। अनि depth of footing from ground level कति राख्नु भएको छ, ग्राउन्डबाट कति फुटिङ तल जानुभएको छ त्यही अनुसारले डेप्थ दिनु पऱ्यो। नर्मली 2-3 स्टोरी छ भने 1.5 जानु, 4-5 स्टोरी छ भने चाहिँ 6 फिट जति गए पुग्छ यसलाई है। अनि फुटिङको साइज कति छ, मिनिमम साइज 2.7 बाई 2.7 भयो, म्याक्सिमम चाहिँ यति छ भनेर दिएको, मिनिममदेखि म्याक्सिमम दिएको। अब सबै लेख्दाखेरि यहाँ अट्दैन होइन, सबै फुटिङको साइज लेख्यो भने एउटा मात्र छ भने एउटा लेखे भइहाल्यो, नत्र चाहिँ अब सबै साइज भेराइ कुनै 7 फिट, कुनै 8, कुनै 9, कुनै 10 छ भने 7 देखि 10 छ हाम्रो भनेर भन्नु खोजेको है। ल बुझ्नुभयो, यसमा केही पनि गाह्रो छैन है। यो भयो हामीले चाहिँ फिलअप गर्ने, यो एलएमसीको है, ललितपुरको हो, यो चाहिँ ललितपुर महानगरको हो, त्यहाँको चाहिँ हेरेको, त्यहीँको गाह्रो लाग्छ भन्छ प्रायःलाई।
सो हामीले रिपोर्ट बनाएर रिपोर्ट बुझाए पनि यो पनि फिलअप गरेर बुझाउनु।
यो त फिल गर्नै पर्छ, यो त फिल गरेर यो अनलाइनमा त्यो ड्रइङ्सहरू, रिपोर्ट, हाम्रो एनालाइसिस फाइल सबै अपलोड गराइदिनुपर्छ अनलाइनमा, यो अपलोड गरेर जानु राख्नुपर्छ सबै। तपाईँको यहाँ यस्तो हुन्छ कि
यसको मेन पर्पज चाहिँ के हो सर?
के चाहिँ
अब्जेक्टिभ के हो यो इपिएसलाई यहाँ अपलोड गर्नु चाहिँ?
अनलाइन गर्नु खोजेको सबै उनीहरूले अनलाइनमा चेक गर्छ, कमेन्ट पनि यहीँ पठाइदिन्छ, यहाँ सबै यहाँ राख्नुपर्छ क्या। तपाईँको छ कि छैन है ड्रइङ्सहरू, आर्किटेक्चरल ड्रइङ खोइ के खाली खाली देख्छु म त, यो के के भयो होला नि, यहाँ सबै यहाँ राख्नुपर्छ क्या। अटोक्याड ड्रइङ यसरी राख्नुपर्छ, यहाँ सबै अपलोड यहाँ गरिदिनुपर्छ हामीले है, सबै यहाँ अपलोड गरिदिने, सबै कुरा यहीँबाट हुन्छ। अनि तपाईँको कमेन्ट चाहियो भने यहीँबाट कमेन्टहरू पनि आउँछ कि, तपाईँको अब आफू गइराख्नु परेन। यहाँ खोइ यसमा यहाँ कहाँ के भइरहेछ त यो फाइल भनेर हेर्नु पऱ्यो भने यहाँ आँखामा थिचेर हेर्न सकिन्छ, यस्तो यस्तो भइरहेछ, स्ट्रक्चर डेस्कमा पुग्यो, यहाँबाट यहाँ पठायो, यहाँबाट यहाँ पठायो, यो डेटमा यस्तो गयो भन्ने यहाँबाट यसरी पठाउँछ है। अनि तपाईँको डिटेल्सहरू या कमेन्ट भन्ने हुन्छ, यहाँ कमेन्ट पनि हुन्छ, यहाँ कमेन्ट हेर्नु पऱ्यो भने यहाँ हुन्छ, यो file forwarded check for DPC के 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 भनेर यो कमेन्टहरू दिया हुन्छ। यदि केही कमेन्ट छ भने यहीँ लेखेको हुन्छ, यस्तो यस्तो कमेन्ट छ मिलाएर पठा भनेर भन्छ है, त्यो अनुसारले गर्नुपर्छ। आजकल त नगरपालिकामा जानु पनि दिँदैन, बस्नु पनि दिँदैन। त्यही हार्ड कपी पनि यो ओके भइसकेपछि हार्ड कपी बुझाउने हो, त्यो बुझाउँदाखेरि बुझाउने सिधो, त्यहाँ गएर केही गर्नै पर्दैन है।
ल यो भयो युपिएसको है त। अब त्यो बाहेक त्यति धेरै डिटेलमा त मलाई पनि थाहा छैन। आर्किटेक्चरकोहरू चाहिँ मलाई पनि, तर आर्किटेक्चर त तपाईँले हेऱ्यो भने भर्न सक्छ कि आफैले, त्यस्तो गाह्रो हुँदैन आर्किटेक्ट पार्ट है। ल यति गरौँ है त आजलाई, यति गरेर आउनु। अनि पर्सि हामी डाइनामिक एनालाइसिस गर्नुपर्छ, म तपाईँहरूलाई देखाउँछु के कसरी गर्न सकिन्छ है।